5.7% कुल जिडिपीको 5.7% मात्रै शिक्षामा लगानी छ स्विजरल्यान्डमा। तर 61% विद्यार्थीहरू त्यहाँ प्राविधिक शिक्षामा जान्छन्, टेक्निकल एजुकेसनमा, टोटल विद्यार्थीहरूको। र कलेजबाट निस्कनुभन्दा पहिले नै प्रत्येक जसो विद्यार्थीलाई उनीहरूको रुचि र खुबी बमोजिमको उद्योग व्यवसायमा लिङ्क गरिएको हुन्छ। उसले ग्रेजुएसन हुनुभन्दा पहिले नै म कसरी गरिखाने भन्ने कुरा सिकिसकेका हुन्छ र उसलाई चाहिँ जिन्दगी कसरी बिताउने भन्ने त्यो जरुरी छ।
एउटा प्रश्न, तपाईँले विदेशी दृष्टान्त पनि दिनुभयो, शिक्षा होइन हामीलाई आज ज्ञान चाहिएको छ भन्नुभयो, अझ ज्ञानभन्दा माथि विवेक होला। त्यो बनाइदिने चाहिँ कसले हो? त्यो
अब एकदमै सही भन्नुभयो। अब बनाउने कसले हो भन्ने सवालमा जाऊँ। सम्भवतः मैले यहाँले त्यो प्रश्न नसोधेको भए पनि त्यो पोइन्टमा जान्थेँ होला। नीतिको कुरा यहाँले पक्कै सोध्नुहुन्छ, सरकारले नीति बनाउँछ, नीति कसले बनाउँछ? सम्भवतः ब्युरोक्रेसीले नीति बनाउँदैन। नीति बनाउँदै गर्दा हामी विद्यानाथ सरहरूलाई बोलाउँछौँ, जो शिक्षाको वर्षौँ वर्ष यो क्षेत्रमा हामीले चाहिँ कन्ट्रिब्युसन गरेका छौँ। हामी शिक्षाका मसिया हौँ भन्ने व्यक्तिहरूलाई नै बोलाएर बनाएको शिक्षा नीति होइन यो। त्यसो हो भने हामी सबैको,
सरकारले बोलाउन त सबैलाई बोलाउँछ, तर अन्तिममा निर्णय गर्ने बेलामा बिचौलियाहरू हाबी हुन्छन्, चलखेल हुन्छ भन्ने प्रश्न पनि छ नि।
म भन्दैछु, यो नीति बनाउने सवालमा पनि हामी सबै उहाँहरू जस्तो शिक्षाविद, हामी जस्तो नीतिको चाहिँ निर्णायक र यहाँले भन्ने गरेका बिचका चाहिँ घुसपैठियाहरू, यो सबैको चाहिँ त्यसमा केही न केही हिस्सेदारी छ। यो कुरालाई हामीले चाहिँ यो पब्लिक फोरममा पनि स्वीकार गर्नुपर्छ। हिस्सेदारी कसको कति भन्ने मात्रै हो। तर अब अहिलेसम्म के भयो भन्ने कुराहरू मैले फेरि नयाँ शिक्षाको विरोध गरेँ होइन, सर त पुरानो शिक्षाकै हुनुहोला। पुरानो शिक्षा प्रणालीबाट पढेकाहरू चाहिँ कोही बेरोजगार हुन्थेन, त्यो 4 पासै कति पासै भन्ने हुन्थ्यो। At the end of the day 3 कक्षा 4 कक्षा पढेको मान्छेले बाहिर आएर तमसुक लेख्ने के लेख्ने सबै कुरा त्यो सिप सिकेर आएको हुन्थ्यो। अहिले मेरो चाहिँ छोराछोरीहरूले चाहिँ ब्याचलर डिग्री गर्दै गर्दा कुनै सरकारी कार्यालयमा गएर निवेदन कसरी लेख्ने भनेर भन्यो भने त्यो निवेदन लेख्न आउँदैन।
सर, म तपाईँसँग आउँछु। आजको हाम्रो शिक्षाले स्किल सिकाउँदैन, नलेज बिल्डअप गर्दैन, भ्याल्यु एड गर्दैन भनेर भनिरहँदा अब यो नीतिगत रूपमै हामीले यसलाई सुधार गर्नुपर्ने हो। को बिचमा घुस्यो? अहिले करिकुलमहरू हेर्नुहुन्छ भने हरेक वर्ष करिकुलम चेन्ज हुन्छ के, त्यहाँनिर त्यो किताब छाप्ने कम्पनीदेखि लिएर धेरै चलखेलहरू हुन्छ। तर आज हामीलाई बेसिक के चाहिएको छ भन्ने हामी पढाउँदैनौँ। कसले के पढाउनु पर्छ र कसले के पढाउँदा कसलाई नाफा हुन्छ भन्ने गरी करिकुलम डेभलप हुन्छ भने त उत्पादन हुने त यस्तै नै विद्यार्थीहरू हो, यसमा दुई मत छैन। म तपाईँ समक्ष आउँछु। डाक्टर मीनाक्षी दाहाललाई मेरो प्रश्न, अघि हामी यो सुरुवाती टोन सेटअप गर्दै थियौँ, बिचमा अलिकति कता पुग्यौँ, तर त्यो महत्त्वपूर्ण नै थियो होला। आजको हाम्रो यो जुन प्रकारको विद्यार्थीहरू उत्पादन भइरहेको छ, जुन पद्धतिबाट हामीले शिक्षालाई अगाडि बढाइरहेका छौँ नि, त्यसमा धेरै चाहिँ यो शिक्षकको गुणस्तरलाई लिएर प्रश्न आयो। तपाईँ ससाना बालबालिकाहरूको मस्तिष्कदेखि लिएर शिक्षण प्रणालीदेखि लिएर मिहिन तरिकाले हेर्नु भएको छ। हामी आज चाहिँ कहाँ छौँ? तपाईँको यसमा आफ्नो इभ्यालुएसन के छ? पहिला टोन सेटअप गरौँ, त्यसपछि अरू विषयमा प्रवेश गरौँला।
Thank you समाजी। नमस्कार सबैजनालाई। सरहरूको कुरा सुनिरहने बेलामा अघिदेखि बोल्न चाहिँ मन लागिरहेको थियो मलाई। समस्या कहाँ छबाट सुरु गऱ्यो भने समस्या परिभाषामा छ। शिक्षा भन्ने बित्तिकै हामी कहाँ गयौँ? औपचारिक शिक्षामा गयौँ। अघि सुरुमै हामी औपचारिकतामा गयौँ। शिक्षा के हो भन्ने सरले अलिकति ज्ञानसँग जोड्नुभयो भनेपछि हामी जहाँ जहाँ छौँ त्यो हामीले शिक्षाले बुझ्ने नै, हामीले शिक्षाको बुझाइमा शिक्षा भनेको के हो भन्नेमै हाम्रो चाहिँ एकरूपता छैन बुझाइमा, त्यहाँनिर समस्या छ। शिक्षा किन, शिक्षा कसको लागि, शिक्षा कसरी, शिक्षा कहाँ, त्यसपछि आउँछ होला नि। तर पहिले हामीले शिक्षै नबुझेपछि अनि हामीले गर्ने कुराहरू जसलाई जसलाई जसरी सहज हुन्छ, जस्तो सजिलो हुन्छ त्यही अनुसारले त्यसलाई हामी डिफाइन गर्दै गयौँ, त्यतैतिर लग्यौँ, नीतिलाई त्यतैतिर डेभिएट गऱ्यौँ, अभ्यासलाई त्यतैतिर डेभिएट गऱ्यौँ। सुरु कहाँबाट हुन्छ त शिक्षा? सानो बालबालिकासँग काम गर्ने भएको हुनाले सुरुबाटै हुन्छ शिक्षा, होइन? विद्यालय अथवा कुनै पूर्वाधार, कुनै स्ट्रक्चर, कुनै केन्द्रमा गएर सुरु हुने होइन, त्योभन्दा पहिले नै शिक्षा सुरु हुन्छ भनेपछि त्यो सुरुवातदेखि हामी कसरी त्यसलाई चाहिँ बिस्तारै के भन्छ बिल्ड अन गर्दै भनौँ, त्यहाँमा थप्दै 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 इँटा थप्दै घर बनाए जस्तो गरेर कसरी एउटा मस्तिष्क विकास हुन्छ र त्यसले एउटा शिक्षित नागरिक बनाउनको लागि आधार तयार गर्छ, लिनको लागि, शिक्षा लिनको लागि, लिएको कुरा दिनको लागि, हैन, बुझ्नको लागि र बुझेको कुरा अभ्यास गर्नको लागि भन्ने कुरा चाहिँ कहीँ पनि छलफलमा आउँदैन। न नीति निर्माणमा आउँछ, न त अभ्यासमा आउँछ, न त व्यवस्थापनमा आउँछ, हैन, न त बजेटिङमा आउँछ, न त यस्ता साना साना फोरममा कुरा गर्दाखेरि आउँछ, न त ठुल्ठुला भव्य इन्टरनेसनल उसमा आउँछ। त्यसो हुनाले समस्या त्यहीँबाट सुरु भएको हो। हामीले चाहिँ केही क्याची शब्दहरू, केही चर्का नाराहरू, केही पपुलर कुराहरूलाई चाहिँ नीतिको रूपमा लगेर राखिदिन्छौँ, हैन। जस्तो सिपको शिक्षा, अहिले लास्ट इयरदेखि के अरे शिक्षामा सिप, रोजगारमूलक शिक्षा, हैन, अनि शिक्षामा सिप भनेर यति खर्च गयो राज्यको, साँच्चै त्यो शिक्षाको सिपले सबै एउटै बास्केट ब्ल्याङ्केट अप्रोचमा काम गर्दाखेरि हुन्छ? हुँदैन। शिक्षालाई हाम्रो भौगोलिकता, हाम्रो सामाजिक सांस्कृतिक परिवेश, हाम्रो प्रत्येक जनताको आर्थिक र अरू सांस्कृतिक कल्चरल, हैन, त्यो ठुलो सी मात्रै होइन, सानो पारिवारिक अभ्यासको पनि परिवेशसँग जोडियो भने अनि मात्रै शिक्षाको सुरुवात हुन्छ र त्यो चाहिँ एकदमै व्यवहारमुखी अभ्यासयुक्त प्र्याक्टिकल शिक्षा चाहिँ त्यतिखेर हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। शिक्षा व्यवहारसँग जोडिनु पर्यो, दैनिकीसँग जोडिनु पर्यो भन्ने कुरा आयो। डाक्टर विद्यानाथ कोइरालालाई मेरो अर्को प्रश्न। आज हामी रेट नि शिक्षित मानिसहरूको रेट त्यो ग्राफ त बढाएको छ, तर वास्तविकता के छ भन्दाखेरि हामीलाई फर्म भर्न पनि आउँदैन, डिबी भर्न आउँदैन। यहाँ डिबी भरिन्छ भनेर हरेक चोक चोकमा कुना कुनामा लेखिन्छ। एउटा डिबीको त्यो दुई पान्नाको फर्म भर्न शिक्षित मानिसलाई पनि आउँदैन। त्यस कारणले गर्दा डिबी भर्ने एउटा ठुलो व्यवसाय भएको छ। काठमाडौँमा माछा झुन्डेको भवनमा डिबी भरिन्छ भनेर त्यसले तहल्कै पिट्याएको छ। डिबी भर्न आउँदैन, फर्म भर्न आउँदैन। ड्राइभिङ लाइसेन्सको लागि परीक्षा दिनु पर्यो भने दायाँ कसरी जाने, बायाँ कसरी जाने, हरियो बत्तीमा के बल के गर्ने, रोक्ने कि हिँड्ने भनेर हामीलाई गेस पेपर किन्नुपर्छ। हामी त्यो तहको शिक्षामा अभ्यस्त भइसकेका छौँ। अघि हाम्रो भूषाल सरले पनि भन्नुभयो कि हामीले पोलिसी बनाउँदा त तपाईँहरू जस्तै शिक्षाविदहरूको पनि सुझाव सल्लाह लिन्छौँ, तपाईँहरूको पनि इनपुट छ, एउटा ब्रोडर फ्रेममा बसेर पोलिसी बनाउँछौँ भनेर। शिक्षाको विषयमा तपाईँले एडभोकेसी गर्नुभएको पनि लामो समय भइसक्यो, विभिन्न समयमा सरकारलाई सरकारवालाहरूलाई पनि घचघचाउनु भयो होला। आजको यो जुन व्यथिति छ नि शिक्षामा, यसको दोष आफू चाहिँ कति लिनुहुन्छ? उहाँले भन्नुभएको जस्तै तपाईँहरूकै गलत सल्लाह सुझावको परिणति कति हो अथवा के हो?
धन्यवाद। म चाहिँ नि अघिको कुरासँग पनि जोड्दै युवाहरू भनेर भनेको भोलिको चिन्तन गर्ने समाज हो भन्ने मैले बुझ्छु। हिजोको मात्रै प्रतिक्रिया व्यक्त गर्नुभयो, त्यसमै मात्रै आक्रामक हुनुभयो भने म चाहिँ नि युवा होइन है भनेर भन्छु। युवाहरूलाई चुनौती पनि गरे हो। अङ्कले मात्रै हुँदैन भनेर भन्यो भने म सामान्य भाषा भन्छु हजुरहरूलाई, अङ्कले हुँदैन भने मुख मात्रै धोएर किन आउनुभयो भनेर कसैले सोध्यो भने जवाफ केही हुन्छ? ननुहाइकन किन आउनुभयो भनेर जवाफ हुन्छ? हुँदैन नि। देखिने अङ्क हो, त्यसैले चाहिन्छ, त्यसलाई नाइ नभन्नुहोस्। त्यसो भए अङ्क सँगसँगै मेरो सिप यो यो छ भनेर चाहिँ पछाडिपट्टि लेखिदिउँ न त। त्यति गर्ने बित्तिकै यहाँहरूले बाटो मजासँग ल्याउनुहुन्छ। त्यसको निम्ति बल गरौँ, पहिलो अनुरोध गरेँ। दोस्रो, हामी चाहिँ नि कोर्सका कुराकानी गरिरह्यौँ। कोर्स होइन समस्या, डिस्कोर्स हो समस्या। कोर्सले देखाउने, अघि डाक्टर साहबले भनिसक्नुभयो, कोर्सले देखाउने निश्चित कुराकानी मात्रै हो, त्यसमा गएर गहिरिने के यो किन भयो होला, केलाई भयो होला, कसरी भयो होला, म जिन्दगीमा यसलाई कसरी अप्लाई गर्छु होला, गर्न सकिनँ भने के होला, मलाई लाग्छ दोस्रो किसिमको अनुरोध गरेँ। त्यो खालको कुरोहरू चाहिँ हो। नीतिमा मजा भन्नुभयो, प्रश्न नीति होइन, नियत हो। मैले नियत हो बारम्बार किन भनिरहेको छु भने यही कुराकानीले राम्रो गरेका अभ्यासहरू हामीसँग पर्याप्त छन्। स्कुल तहमा पनि छन्, सरकारी स्कुलमा छन्, निजी स्कुलमा छन्, क्याम्पसहरूमा छन्, विषयगत रूपमा छन्। यही नीति हो। तर प्रश्न के हो भनेदेखि नियत चाहिँ नि गडबड भएको ठाउँमा बिग्रिहाल्दो रहेछ, नीति चाहिँ त्यही भए पनि काम हुँदो रहेछ। त्यसैले किन मैले त्यसो भने 2012 सालमा म पनि फुच्चे फुच्चे हुँदाखेरिको कुराकानी भन्दैछु। तपाईँहरू त जन्मिँदै नजन्मेको बेलामा बनाएको नीति र अहिलेको नीति हेर्नुभयो भने तात्विक फरक तपाईँले धेरै कुराकानी भेट्नुहुन्न। त्यसपछि लेख्ने के हो भनेर क्वेसन गर्नुहोस् न।
त्यो ढङ्गले म चाहिँ नि युवा साथीहरूसँग अनुरोध गर्छु। अर्को चाहिँ नि ज्ञान, शिक्षालाई ज्ञानमा लाने कसरी भनेर त्यसबाट के बुझेँ भनेर नै पुग्छ। जस्तो उदाहरणको लागि भनौँ न, हाम्रा पुर्खाले हामीलाई मन्दिर चाहिँ नि दाहिने पारेर घुम भनेर भने कसैले भन्नुहुन्छ किन घुमे दाहिने पारेर घुम भन्यो भने? त्यो भित्रको ज्ञान हेर्नुभयो भने पृथ्वीले सूर्यलाई घुम्ने परिक्रमा गर्ने डिजाइन त्यही हो, उल्टो घुम्यो भने एन्टी क्लकको कुरोकानी हुन्छ, त्यसले गर्दाखेरि गडबड हुन्छ। त्यो चिन्तन त्यो एउटा के अरे मन्दिर घुम्ने चिन्तनसँग टाँसिएको छ। त्यति गहिराइसँग ज्ञान छ। कहिले सोध्नुभयो? सोध्नु भएन भने चाहिँ अब विचार गरौँ न। त्यसो भएदेखि लाने कसले रहेछ त? ज्ञान त थाहा पाए, के अरे शिक्षा त पायो, अब त्यहाँ ज्ञानमा लाने काम हाम्रै हो। त्यसैले मलाई लाग्छ युवाहरूसँग मैले त्यो अनुरोध गरेँ। अर्को जीवनमा काम लाग्ने कुन वास्तवमा गरी खाने शिक्षा भनेर भन्नु भने यो पनि एउटा रमाइलो मध्येको हो। मैले रमाइलो मध्येको किन भने यहाँहरूलाई थाहा छ प्राविधिक विद्यालयहरू धमाधम बन्द हुँदैछन्। अहिले सरकारकै तथ्याङ्कले हेर्नुभयो भनेदेखि आधा विद्यार्थी पोहोरको तुलनामा घटेका छन्। अहिले प्राविधिक विद्यालय जिरीमा गएर मैले हेरेँ विद्यार्थी छैनन्। किनभने हामी गफ लायौँ प्राविधिक विद्यालयको, विद्यार्थीले त्यो छोड्यो। छोड्ने कारण के रहेछ भनेर हेर्नुभयो भने बाबुआमाले अंश पाउँदो रहेछन्, बाबुआमाको अंश छोराछोरीलाई ढुक्क। अमेरिका होइन नि, चाइना होइन नि, अधिकार अंश पाइसकेपछि उसलाई केले खोज्नु पर्यो? त्यो एउटा हाम्रो निम्ति घाँडो रहेछ। दोस्रो कुरो रहेछ, हामी इज्जतदार समाजका मान्छेहरू, कथित इज्जतदार भनेर भने अमेरिकामा गएर भाँडा माझ्न मिल्दो रहेछ, नेपालमा भाँडा माझ्यो भने बेइज्जत हुँदो रहेछ। हाम्रो त्यो चिन्तनले काम गर्दो रहेछ। त्यसैले गर्दाखेरि एकचोटि सोचौँ हाम्रो चाहिँ गरी खाने सिपमा। त्यसैले त्यो गरी खाने सिप भन्नु पर्यो भने पनि अलिकति सिरियसली सोच्नुपर्छ होला। अब अर्को ढङ्गबाट भन्छु, सन् 2030मा अहिलेकै ढङ्गले एआईको प्रविधि बढ्दै गयो भने बाई 2030 विश्वको के अरे 90% भन्दा बढ्ता जब कटौती हुन्छन्। अब विचार गर्नुहोस् कहाँ छ जब भन्यो भने एआईसँग जोडिने के गरी होला, आर्टिफिसियल इन्टेलिजेन्ससँग जोडिने के गरी होला, त्यहाँतिर युवाहरू जान सकेन भने गरी खाँदैनन्। यहाँ अहिले जे जे गफ गर्ने, कृषिमा रोजगारी छ, स्वास्थ्यमा के छ, पहिला फलानामा के छ भन्न पाइन्छ, तर त्यसले गरी खाँदैन। त्यो कहाँनिर देखिन्छ भनेर हेर्नुभयो भने युवाहरूले गरेकै तरिकामा देखिन्छ। सरकारले थाहा नपाएको ठाउँमा युवाहरूले के गरे भनेर भन्दै रोजगारी के अरे झन्डै 72 करोड रुपियाँ चाहिँ राजस्व सरकारलाई बुझाए। त्यो केबाट बुझायो भने गुगल इकोनोमीबाट बुझाए। सरकार भन्छ कृषिमा, युवा भन्छन् आउट कृषि गुगलमा। अब सोच्नुहोस् न, यो कुराकानी बुझ्ने भयो भने अनि रोजगारी कहाँ छ भनेर भन्यो भने पठाओ चलाउने मान्छेलाई सोध्नुहोस् कहाँनिर रोजगारी छ। अब यसरी सोच्नुभयो भने त्यो क्रिएटिभ माइन्ड चाहिँ नि युवाहरूको बनाउन सकिएन। डिस्ट्रक्टिभ माइन्डमा लगियो, क्रिएटिभ बनाउन सकिएन। क्रिएटिभ बनाउने सिम्पल तरिका छ, म सिम्पल उपाय पनि भन्दैछु। उपाय के भने हजुरहरूसँग भएको ज्ञान के अरे सिप के हो एउटा कोलममा लेख्नुहोस्, मैले चाहेको सिप के हो अर्को कोलममा लेख्नुहोस्, मेरा अभिभावकसँग भएको सिप के हो अर्को कोलममा लेख्नुहोस्। अभिभावकसँग भएको सिप चाहिँ नि उनीहरू रिसोर्स पर्सन हुन्छन्, हजुरहरूसँग भएको सिप चाहिँ नि के गर्नुहुन्छ त्यो साथीलाई सिकाउनुहुन्छ, अनि त्यसपछि गएर चाहिने सिप चाहिँ नि युट्युबमा खोज्नुहुन्छ, नभए सर्ट टर्म ट्रेनिङ लौ न भनेर भन्नुहोस्, गरौँ न। त्यति गर्ने बित्तिकै यहाँहरूले चाहिँ त्यो रोजगारी भएन, यो शिक्षा काम लागेन भने थोत्रो गीत गाउनु पर्दैन। मैले थोत्रो गीत भने ठाडठाडै, यस्ता थोत्रा गीतमा नगाउँ, किनभने रियाक्टिभ हुनु एउटा धर्म होला, तर प्रोएक्टिभ नभइकन अब जिन्दगी चल्दैन। त्यसपछि यहाँले भन्नुभएको मैले देखेको यो निजी विद्यालय र अर्को विद्यालयको बिचको अर्को दूरी रहेछ। निजी मुर्दाबाद भनेर भनियो, तर पीडा के रहेछ भने निजी चलाउने र त्यो देश चलाउने एउटै मान्छे हुन्। यसमा नाइ भन्नुपर्ने केही कुरो रहेछ। काङ्ग्रेसका निजी, एमालेका निजी, माओवादीका निजी, चन्दवादीका निजी, अब त्यसपछि गएर राप्रपाका निजी, के अरे जसपा लोसपाका निजी, अब सबैको निजी छ भने अब हामीसँग गर्ने के त भनेर भन्यो भने अर्को बाटो सोचौँ। अर्को बाटो के हो भने अब काले काले मिलेर खाउँ हो, उपाय त्यही हो। त्यो भनेको के हो भने मिल्ने हो। मिल्ने के रहेछ भन्दै निजी विद्यालय र सरकारी विद्यालयको साझेदारी के हो, निजी क्याम्पस र सरकारी क्याम्पसको साझेदारी क्या हो, निजी विश्वविद्यालय र सरकारी विश्वविद्यालयको बिचको साझेदारीको डिजाइन के हो, त्यो बारेमा हामी जानुपर्छ। किनभने यहाँहरूलाई थाहा होला प्राइभेट सेक्टरको मोबिलाइज गर्न सकिएन भने हामीसँग इकोनोमी ध्वस्त छ।
अब त्यो ध्वस्त इकोनोमीसँग युवाहरू हुनुभयो हुनाले मैले चाहिँ नचाहिने कुराकानी भनिरहेको छु, समाज क्षमा गर्नुहोला। त्यसपछि अर्को यहाँले ल्याउनु भएको यो केमा यो वास्तवमा यो सिक्ने भन्ने हो कि केमा खोज्ने भन्ने हो? अबको निम्ति क्रिएटिभ। महावीर पुनलाई एकचोटि सोच्नुहोस् त, युवाहरूलाई उहाँले के भन्नुभयो? विचार तिम्रो, पैसा मेरो, पैसा खोज्छु मैले। गर्नुभयो त किताब बेचेर वीरगञ्ज के अरे औजार कारखाना चाहिँ चलाउन सक्छु भनेर भने त्यो हिम्मतवाला मान्छेलाई एकचोटि सोच्नुहोस् त, कतिवटा हिम्मत निक्लिनुहुन्छ। त्यसो भए अर्को चिन्तन गरौँ न त, अर्को चिन्तन गरौँ त, डाक्टर सन्दीप रुइतले गरेको तरिकालाई एकचोटि सोचौँ त। अनि हाम्रा मान्छेहरू छन् क्या 101? ती मान्छेलाई सन्तोष शाहलाई एकचोटि विचार गरौँ त, छन् नि हामीसँग मान्छे। त्यसो भए त्यो क्रिएटिभ नलेज पो हामी जेनेरेट गर्नुपर्ने हो कि यो किताबले दिने नलेज होइन है। फेरि म भन्दैछु बाबु नानीहरूलाई, किताबले दिने नलेज होइन, यो चाहिँ नि सोचाइले दिने नलेज हो। सोचौँ त्यो किसिमको हिसाबले चाहिँ नि भने।
हस्, अर्को राउन्डमा म तपाईँ समक्ष आउँछु। मेरो अर्को प्रश्न चाहिँ याम सरलाई। शिक्षामा हामीले सिप इन्टिग्रेट गर्ने कुरा गऱ्यौँ, अब कोर्स मात्रै होइन, डिस्कोर्सबाट व्यक्तिलाई सशक्त बनाउन सकिन्छ भन्ने कुरा पनि आयो। जस्तो त्यो माछाको एबिलिटी चाहिँ माछा कति फास्ट दौडिन्छ भनेर हामीले त्यो माछाको एबिलिटी जाँच्यौँ भने त्यो माछा त फेल हुन्छ नि त। पानीमा कति सुन्दर तरिकाले माछा पौडिन्छ भनेर जाँच्नु पऱ्यो नि त्यो माछाको स्किल होइन। बाँदर चाहिँ कति दौडिन्छ भन्ने एबिलिटी त्यहाँबाट थाहा हुन्छ होला नि त। बाँदर चाहिँ कसरी तैरिन्छ भनेर हामीले बाँदरलाई परख गर्न थाल्यौँ भने त्यो हाम्रो त्यो परख गर्ने मेजर नै गलत छ नि त। यहाँनिर हाम्रो समाजको आवश्यकता एकातिर, राज्यको प्राथमिकता अर्कोतिर, अनि हामीले विद्यार्थीलाई अर्को शिक्षा दिइरहेको जस्तो देखिन्छ कि तालमेल छैन कि। सोसाइटीको निड के हो, निड बेस्ड शिक्षा हुनु पर्यो नि त। शिक्षा, ज्ञान, विवेक जे उपमा दिए पनि। अब फेरि प्रश्न गर्न, आरोप लगाउन र आलोचना गर्न एकदमै सजिलो छ नेपालमा, तर वस्तुगत स्थिति बुझेर धरातलीय यथार्थ के हो भनेर त्यही त्यो फोहोर सफा गर्न चाहिँ it's very difficult. तपाईँ मलाई भनिदिनुहोस् न त, समाजको आवश्यकता मिट गर्ने, हामीले बेरोजगार युवा उत्पादन नगर्ने शिक्षा प्रणाली कस्तो हुन्छ, त्यो गर्नको लागि आजको समयमा अप्ठ्यारो के छ?
धन्यवाद। अब सबभन्दा पहिला त के यो हाम्रो देशमा अथवा हामीले जे पढिरहेछौँ त्यसबाट हामीले केही काम गर्न नसक्ने अथवा हामीसँग कुनै क्षमता योग्यतै नभए त भनेर प्रश्न गऱ्यो भने त्यो 100% त्यो पनि होइन। अब हामीले अहिले अपनाइरहेको जुन विधि छ, खास गरी त्यो शिक्षण विधि र त्यसमा जति हाम्रो समय व्यतीत भइरहेछ त्यो बिचको अध्ययन गरेर त्यति बेलासम्म कम्तीमा के चाहिँ जान्नुपर्ने हो त, होइन? जस्तै सैद्धान्तिक हिसाबले हामीले पढाएको कुराहरू बेठिक छैनन्, जानिरहेछ विद्यार्थीले। अब त्यहाँ नपुग कुरा के हो त भनेर अहिले हेर्ने हो भने ठ्याक्कै गर्नुपर्ने कामहरू जुन दैनिक आइपर्ने कामहरू त्यति पढेर जानेले सरासर गर्न सक्नु पर्यो भन्ने कुराको निड छ हामीले इन्डस्ट्रीहरूसित कुरा गर्दा पनि। र अब अहिले हामीले अब सुधार गर्नुपर्ने ठाउँ के हो त भन्दाखेरि त्यो सँगसँगै अब हामीले विद्यार्थीको रुचि अनुसार उसलाई केही न केही काममा जोड्नै पर्छ कि। जस्तै 4 वर्षसम्मको ब्याचलर हामी पढाइरहेछौँ, उसलाई के भन्छौँ भने खबरदार काहीँ केही काम नछो है, सुई सुई क्याम्पसमा आइज, पढ, दिएको होमवर्क गर भन्छौँ।
पढाइ बिग्रिन्छ।
अनि हाम्रो बच्चाहरू जो अस्ट्रेलिया गइरहेछ उसलाई सोध्छु म के गर्छस् भने नि 2 घन्टा पढ्न बोलाउँछ, दिनको 8 घन्टा रेस्टुरेन्टमा काम गरिरहेको छु भन्छ। अनि के गर्छ त त्यो कमाइ भन्दा त्यो कमाएको पैसा युनिभर्सिटीमा फी तिर्छु भन्छ, अनि आफूलाई पनि पालेको छु भन्छ। अनि त्यहाँ त्यही ब्याचलरमा उसले रेस्टुरेन्टमा कमाएर पढिरहेछ, यहाँ हामी खबरदार काम गर्लास् भन्छौँ विद्यार्थीलाई। त्यसले गर्दाखेरि अब कता कता हाम्रो जुन विचार छ, सोच छ, माइन्डसेट, त्यसमा चाहिँ सुधारको खाँचो छ। र त्यसमा अब म चाहिँ आफ्नो संस्थामा चाहिँ म यो कुरा अब लागू गर्न गइरहेको छु। त्यही भएर मैले काम आजै पनि मेरो बिहानैदेखि एउटा सुरु भइसकेको छ एउटा सेसन, म चाहिँ अब आफ्नो विद्यार्थीलाई 100% जति छ, मेरो अलिक विद्यार्थी सङ्ख्या त 6-7 हजार हुन्छ त्यहाँ, तर मेरो प्लान चाहिँ के छ भने केही न केही सिपमा जोडेर लैजाउँ, केही न केही सिकाएर लैजाउँ। क्लास पनि नियमित लिने, त्यो चाहिँ युनिभर्सिटीको मापदण्ड छ, हामी आफै सिलेबस नै उ गर्न चाहिँ पाउँदैन हाम्रो त्यो एउटा मापदण्डभित्र। तर रिमेडियल अथवा अर्को खालको एडिसनल स्किल, सफ्ट स्किलहरू दिएर पनि केही सप्लिमेन्ट गर्न सकिन्छ कि भन्ने चाहिँ त्यो हाम्रो तहमा है, हाम्रो तहमा हामी कोसिस गरिरहेछौँ। र सबैभन्दा गाह्रो कठिन, सरले धेरै यसबारेमा बोल्नुहुन्छ, म त्यो तितो कुरा हो आफू नै बारेमा बोल्ने, तर यो संसारमा एउटा समस्या के हुन्छ भने चेन्ज ल्याउनलाई होइन, र सबैभन्दा कठिन चाहिँ शिक्षकलाई चेन्ज ल्याउन धेरै गाह्रो छ है, र थाहै जागिरी हो, शिक्षकमा परिवर्तन ल्याउन गाह्रो छ। र नीति जे ल्याए पनि पछि कार्यान्वयन गर्ने मेसिन चाहिँ त्यही हो। जस्तो नेतृत्वले राम्रो कुरा ल्याए पनि कार्यान्वयन गर्ने ब्युरोक्रेसीले हो नि सरकारमा, र मन्त्रीले भन्दैमा काम हुँदैन नि। किन हुँदैन भन्दा त्यहाँ नीति नियम त्यसपछि त्यहाँको अर्कै सिस्टम छ। त्यस्तै मलाई नि के लाग्छ भने अब अहिले कतिपय देशहरूमा यो चलिसकेको छ, 2U plus 2I भन्छ अहिले, ब्याचलर 4 इयर ब्याचलर हो, तर 2U plus 2I, त्यो भनेको के हो भने 2 years university, 2 years industry भन्छ। जब उसले कामै सिकिसकेको छ भने मैले एउटा ब्याचलर पढाएर त्यो विद्यार्थीलाई जे बनाउनु खोज्या हो, उसलाई 2 वर्ष पढाएर 2 वर्ष उसलाई जा काम गरेर आइज, त्यसपछि उसले त्यहाँबाट स्किल जान्यो भने उसलाई ब्याचलरको सर्टिफिकेट दिए हुन्थ्यो नि, केही बिग्रिन्छ त सर? त्यसले उसले त्यो काम गर्न सक्छ, उसले एउटा म्यानेजरियल काम गर्न सक्छ भने उसलाई ब्याचलर डिग्री इन म्यानेजमेन्ट भनेर दिन के आपत्ति भयो त? त्यो हाम्रो ठिक छ, हाम्रो मोनिटरमा हुनु पर्ला। त्यही भएर अहिलेको अभ्यासहरू त्यतातिर गइरहेछ। र अर्को चाहिँ इनोभेसन, इनोभेटिभनेसको कुरा हो। अब अहिलेको भाइ बहिनीहरूलाई, युवाहरूलाई के भन्न चाहन्छु भने अब कसले देला र खाउँला भन्ने जमानै होइन अहिले त, सर्च गर्ने हो, संसारै यहीँ छ। अब त्यो किताबमा लेखिदिएको भरमा हुँदैन,
तर त्यो सर्च गर्न सक्षम विद्यार्थी त हामीले उत्पादन गरिदिनु पर्यो नि त, होइन?
हो बनाउनु पर्यो, हाम्रो दायित्व हो त्यो।
सर्च गर्नुपर्छ भन्ने चेतना पनि त दिने एउटा माहौल हुनु पर्यो नि।
हो त्यो चेतना हो। यो यस्तो फोरमबाट हामीले के एउटा भोइस, हाम्रो पनि माइन्डसेटमा के परिवर्तन आउनु पर्यो भने मलाई फलानुले देला र खाउँला भन्नेमा होइन कि म पनि खोजी गर्न सक्छु अब भन्ने खालको हाम्रो पढाइ पनि त्यस्तो हुनु पर्यो, हाम्रो त्यस्तो सोच निकाल्ने खालको वातावरण बन्नु पर्यो।
ठिक छ, म यो खोजी गर्न सक्छु, यो मेरो लागि आवश्यक छ भन्ने चेतना पनि फेरि शिक्षाले नै विकास गर्छ नि त, होइन?
हो, शिक्षाले गर्छ। हो, त्यो खालको शिक्षा दिन चाहिँ हामी जिम्मेवार हुनुपर्छ।
त्यो ठोकिएर फेरि शिक्षामा आउँछ। हामीले के सम्झ। ठिक छ, म तपाईँसँग आउँछु। ठिक छ, अर्को राउन्डमा तपाईँसँग आउँछु। तपाईँहरूसँग पनि प्रश्न छ भने टिप्नु होला। यो राउन्ड सकिएपछि म तपाईँहरूको पनि प्रश्न लिने प्रयास गर्नेछु। डाक्टर मीनाक्षीलाई मेरो प्रश्न, अब धेरै कुराहरू आयो, सबैजनालाई सबै कुरा थाहा छ कि नेपालमा चाहिँ एउटा अङ्ग्रेजीमा भनाइ छ, everyone's job is no one's job. सबैको काम हो भने त्यो कसैको पनि काम होइन, सबैलाई थाहा छ भने त्यो कसैलाई पनि थाहा छैन भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ। नेपालको शिक्षा, स्वास्थ्य सबै चिज क्षेत्रमा यो लागु हुन्छ। सबैजनालाई थाहा छ समस्या कहाँ छ भनेर, तर समाधानको सूत्र कसैले पनि भेट्टाउँदैन। अब ठ्याक्कै हामीले गर्न सक्ने अटेनेबल गोल भन्छ नि, हाम्रो अटेनेबल लक्ष्य के हुनुपर्छ होला? अब समस्याको पुलिन्दा त धेरै नै आयो, तर अहिले ठ्याक्कै हामीले यो रिफर्म गऱ्यौँ भने चाहिँ हामीले यहाँ हिट गर्न सक्छौँ भन्ने गरी तपाईँ के सुझाव दिनुहुन्छ?
हस्, thank you. एकदमै गाह्रो छ, अघि भने नि परिभाषाबाटै सुरु गरेको अघि मैले एक्सपेक्टेसन भर्सेस रियालिटी छ होइन। गोलहरू सेट गर्ने कुरा गर्दाखेरि, अटेनेबल गोल गर्दाखेरि पनि लङ टर्म र सर्ट टर्म हुन्छ होला। हामी एकदम फ्याक्ट्री अप्रोचमा गएको छौँ होइन। फ्याक्ट्री जस्तो त्यो स्कुलबाट कलेजबाट निस्किँदाखेरि फ्याक्ट्रीबाट गाडी निस्के जस्तो अथवा इँटा निस्के जस्तो हामीले देख्ने त्यस्तो फटफट फटफट फट एउटै खालको निस्कियोस् भन्ने अघि तपाईँले राम्रो माछा र उसको उदाहरण दिइरहनु भएको थियो। त्यसैले एटेनेबल गोल हामीले गर्नुपर्ने अबको चाहिँ के हो भनेदेखि छुट्याउनुपर्छ। अघि भने नि मैले कल्चर, हाम्रो जियोग्राफी, हाम्रो इन्डिभिजुअलको इन्ट्रेस्ट हो। कहाँनिर ग्याप लाग्छ भने हामीले हाम्रो एजुकेसनको गोल एक्चुअल्ली नेपालका जनताहरूको शिक्षा पाएका जनताहरू अथवा शिक्षित एउटा नागरिक कस्तो हुने भन्ने कुरा नै हामीमा एकदमै दुविधा छ कि होइन। त्यसैले एजुकेसनको गोल एकदम त्यसलाई स्पेसिफिक गर्नुपर्छ। त्यो भनेको भनौँ न एसईई दिएपछि अथवा स्कुल सकेर 12 सकेपछि कस्तो हुने, ब्याचलर गरेपछि कस्तो हुने, कुन स्ट्रिममा जाँदा कस्तो हुने, कहाँ जाने कस्तो हुने, एउटा मान्छे कस्तो हुने, एउटा शिक्षित मान्छे कस्तो हुने। त्यसैले त्यो स्कुल र स्कुलिङको बिचमा जुन ग्याप छ नि, स्कुलिङ चाहिँ हो, त्यो ग्यापलाई चाहिँ हामीले हटाउँदै जानुपर्छ। त्यसपछि एउटा एजुकेटेड नागरिक भनेको, एउटा शिक्षित नागरिक भनेको कस्तो हो, इनोभेसन गर्न सक्ने हो कि प्रश्न गर्न सक्ने हो कि सेल्फ इनिसिएटेड प्रोएक्टिभ भनेको हो कि अथवा भनेको कुरा कुरुखुरु गरिदिने हो। त्यसैले मैले अघि फ्याक्ट्री अप्रोचमा हामी जुन गइराखेको छौँ नि, यो एजुकेसन सुरुवात, फर्मल स्कुलको सुरुवात त त्यहीबाट गएको हो नि त, इन्डस्ट्रियल एरियाबाट, होइन? हामीले भनेको घन्टी बजाएको टिफिन हुन्छ, घन्टी बजाउँछौँ अनि खाजा खाऊ, त्यो जेलमा राखे जस्तो। मैले यस्तो भन्छु अनि त्यही कुरा सार, होइन? टिचरले जे भन्छ त्यही लेख, त्योभन्दा बाहेक दायाँ बायाँ कुरा गऱ्यो भने धेरै जान्ने नहौ, के हो, होइन? बाहिर पठाऊ। हामीलाई त त्यो एकदमै फ्याक्ट्रीमा काम गर्न, लेबर बनाउन तयार गरेको शिक्षा हो। तुरुन्तै गर्नुपर्ने त्यो अप्रोचलाई चेन्ज गर्नुपर्छ। एजुकेसन जहाँ पनि हुनसक्छ, जहिले पनि हुनसक्छ, जसरी नै हुनसक्छ। अघि हजुर सरले भन्नुभएको युएनआईलाई आइएनयु गरे पनि हुन्छ, पहिले इन्डस्ट्री then university गरे पनि हुन्छ। किन पहिले नै युनिभर्सिटी जानुपर्छ, होइन? होइन त त्यसो हुनाले एक दुईवटा कुरा चाहिँ मलाई खड्किने कुरा भनिहाल्छु। हाम्रो भाइ बहिनी बालबालिका युवाहरूको गोल नै थाहा छैन के, why I am here, रुचि नै थाहा छैन। अझै कति प्रोफेसनलहरू बल्ल यस्तो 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 गर्दा गर्दै अब अलिअलि अब चाहिँ यतिर यो मान्छे चाहिँ काम गर्छ कि, किनभने मेरो रुचि के हो, म के को लागि, मेरो लक्ष्य के हो भन्ने कुरा नै थाहा छैन। त्यो स्कुलले, शिक्षाले दिने हो क्या त्यो, होइन? त्यो हामीलाई मलाई म को हो जोडिन्छ एकदमै।
त्यो चेतना फेरि शिक्षासँगै ठोकिन्छ नि त।
त्यसो हुनाले
रुचि पाल्नका लागि आँट जुटाउनु पनि त शिक्षा चाहियो होला नि त, होइन?
एकदमै त्यसैले हाम्रो स्कुलिङ छ नि, स्कुलिङ मैले त्यही भएर धेरै पहिलेदेखि सुरु हुन्छ क्या त्यो स्कुलिङ। त्यो शिक्षाको फाउन्डेसनलाई हामीले एकदमै इग्नोर गऱ्यौँ, तत्काल त्यहाँबाट सुरु गर्नुपर्छ। त्यसैले म को हुँ, आइडेन्टिटी कतिखेर, एउटा मान्छेको आइडेन्टिटी कतिखेर आउँछ, म एउटा व्यक्ति भनेर आइडेन्टिटी कतिखेर सुरु हुन्छ, अनि मेरो आइडेन्टिटीसँगै मेरो रुचिहरू आउँछ। म उहाँ सर जस्तो हुने कि उहाँ सर जस्तो हुने, म सर अथवा कुनै अर्कोजनाको जस्तो हुने होइन नि त, म त म जस्तो हुने हो। त्यो म जस्तो हुनलाई मेरो रुचि, मेरो आइडेन्टिटी क्रिएट गर्ने कुरा शिक्षाले सबभन्दा पहिले गर्नुपर्छ। त्यसको लागि सायद नीतिमा हाम्रो शिक्षाको ओभरअल उसमा उताबाट ल्याएको अलिकति, उताबाट ल्याएको अलिकति गरेर त्यो कोलाज बनाए जस्तो शिक्षाले काम गर्दैन कि, त्यो प्रोजेक्टाइज शिक्षाले काम गर्दैन। त्यो गोल सेट गर्यो भने हुन्छ। हस्, thank you.
हस्, thank you so much. हरेक मानिस आफूभित्र असीमित सम्भावना बोकेर आएको हुन्छ। त्यो असीमिततालाई चाहिँ हाम्रो शिक्षाले कसरी इन्डोर्स गर्छ अथवा भनौँ त्यसलाई कसरी उत्खनन गर्छ भनेर मनन गर्न हामीलाई ढिला भइसकेको छ। हामी नि अब आज बागमती प्रदेश युवा सम्मेलन 2081 मा छौँ। प्रदेश अन्तर्गत भइरहेको यो सुन्दर कार्यक्रम हो यो। हामी अहिले व्यवस्था परिवर्तन गर्दै सङ्घीयता लागू गरेको पनि धेरै भइसकेको छ, होइन? मलाई के लाग्छ भन्दाखेरि हाम्रो यो पढ्ने पढाउने परिपाटी चाहिँ सेट भएको कुरा एउटा सेट हुन्छ, त्यो सेट भएको कुरा शिक्षकले पढाइदिने, त्यही सेट घोकाउने, अनि त्यही सेटबाट जाँच लिने, अनि त्यही सेट जे जे पढ्यो त्यहाँबाट नम्बर आउने, अनि त्यो नम्बरले चाहिँ व्यक्तिलाई चाहिँ पास, फेल, उत्कृष्ट, अब्बल, कमसल भनेर ट्याग लगाइदिने हाम्रो यो अहिलेको प्रणाली छ। किर्तिपुरमा बसेर 3-4 जना शिक्षकले क्वेसन सम्भवतः सेट गर्नुहुन्छ, सिलेबस बनाउनुहुन्छ, अनि नेपालभरि नै त्यो सिलेबस पढ्नुपर्छ अहिले सम्भवतः, होइन? हामी त सङ्घीयतामा गएका छौँ नि त, हामी त लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय मुलुक हौ नि त। शिक्षामा चाहिँ सङ्घीयता चाहिँदैन त, या लोकतन्त्र चाहिँदैन? स्थानीय ज्ञान सिप प्रवर्धन गर्ने शिक्षा हामीले बनाउनु पर्दैन के? सङ्घीयता भनेको नेता विशेषका कर्मचारीहरूलाई विभिन्न ठाउँमा फिलअप गर्ने मात्रै प्रावधान हो त? सङ्घमा नअटाएका नेतालाई भरिपूर्ति गर्ने अथवा भनौँ परिपूर्ति गर्ने मेसो मात्रै सङ्घीयता हो त? सङ्घीयता भनेको स्थानीय सिप ज्ञान कला प्रवर्धन गर्ने शिक्षा प्रवर्धन गर्नु होइन भनेर हामीले प्रश्न गर्न मिल्छ कि मिल्दैन? जबसम्म एउटा व्यक्तिले स्थानीय ज्ञान सिक्दैन उसले वैश्विक ज्ञान सिक्न कहिले पनि सक्दैन। व्यक्तिलाई स्थानीय ज्ञानमा निपुण बनाउँदै वैश्विक ज्ञानका लागि तयार गर्ने हाम्रो एजुकेसन सिस्टम खोइ त, त्यो कसरी बन्छ? मेरो प्रश्न भीष्म सरलाई।
हजुर, यहाँले उठाउनु भएको सवालको जवाफ होइन रियालिटी के हो भन्दा अहिले स्थानीय तहको सरकारले स्थानीय आवश्यकता बमोजिमको पाठ्यक्रम बनाउनका लागि त्यो संविधानले नै त्यो व्यवस्था गरेको छ। यो अभ्यासको सुरुवात भइसकेको एउटा प्रारम्भ हो। त्यति हुँदै गर्दाखेरि मैले चाहिँ देखेको मेरो चाहिँ एकदम सोझो हिसाबले मैले चाहिँ 7वटा बिन्दु सम्भवतः यो डिपार्चर गर्न पर्ला भन्ने मलाई लाग्छ पोलिसीमै पनि। पहिलो कुरा यो इनोभेसनको इनोभेटिभ आइडिया, नयाँ क्रिएसन, नयाँ सिर्जनालाई रिवार्ड गर्ने सिस्टम बसालौँ भन्छु पहिलो कुरा। मैले उदाहरण दिन चाहेँ, अमेरिकामा कुनै एउटा ब्याचलर लेभलको विद्यार्थीले एक्स्ट्रा अर्डिनरी कुनै विषयमा क्रिएटिभ इनोभेटिभ आइडिया ल्यायो भने he can join PhD directly. तर हाम्रोमा मेरो दाईको छोरो, मेरो भतिजो 4 वर्षे ब्याचलर कोर्सको लागि इनरोल भएको अहिले 7औँ वर्षमा चाहिँ पनि उसले ब्याचलरको अन्तिम वर्षको जाँच दिन पाइरहेको चाहिँ छैन भने सम्भवतः अब यो चाहिँ डिपार्चर हामीले चाहिँ गर्न पर्ने हो कि जसले नयाँ आइडियाहरू, नयाँ सृजनशीलता ल्याउँछ।
फेरि त्यो गर्ने जिम्मेवारी पनि त तपाईँहरूकै काँधमा आउँछ नि, मैले उहाँले त गर्नुहुन्न त्यो।
म त्यसमा जाँदैछु,
हाम्रो समस्या यही छ कि अमेरिकामा के छ हामीलाई थाहा छ, युरोपमा के छ हामीलाई थाहा छ, तर हामीलाई के चाहिन्छ हामीलाई थाहा छैन के।
मलाई पुरै भन्न दिनु न। तपाईँ धैर्य कम्तीमा राख्नुहोस् कि 7वटा बुँदा भनेको छ मैले। Let me talk about those 7 point first. पहिलो कुरा मैले के भने भन्दाखेरि नीतिकै कुरा गरिरहेको छु हामीले, we should depart toward this direction एउटा कुरा। दोस्रो कुरा, विदेशमा विद्यार्थी किन गइरहेछ, किन नेपालमा हामीले रिटेन्सन गर्न सकेनौँ। सम्भवतः यो युवा तबकामा हेर्दै जाँदाखेरि पनि भोलि बिहान कुन देशमा जाने भनेर भिजा लगाउनका लागि हतारो किन छ भन्नेमा जान्छु। दोस्रो किन छ भन्दा म यो देशभित्रै बसेर मेरो गुजारा चल्छ भन्ने सुनिश्चित हुनका लागि केही न केही सिप चाहिने रहेछ। फेरि म सिपमा फर्केँ। तपाईँले मेरै कुरा गर्नु भनेदेखि म स्वास्थ्यको प्राविधिकको सुरुमा म 5 वर्ष बाहिर पढेँ। कुनै पनि कुराले मलाई बाहिर बस्न मलाई बाध्य किन पारेन भन्दा म नेपालमा फर्किसकेपछि ब्युरोक्रेसीमा म अहिले भर्खरै राजीनामा दिए पनि म भोलि के गर्छु भन्नका लागि मसित पुरानो सिप बाँकी चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ हातमा सिप हुने खालको प्रत्येक इभन हामीले जनरल एजुकेसन पढ्दै गरेको विद्यार्थीहरूलाई पनि प्यारालेल्ली एउटा टेक्निकल सिप चाहिँ दिनै पर्दो रहेछ भन्ने चाहिँ दोस्रो लर्निङ छ। तेस्रो लर्निङ, हामीले नीति बनाउँदाखेरि मैले चाहिँ आत्मालोचना गर्नुपर्छ सरकारको एउटा चाहिँ अङ्ग भएको हिसाबले। अहिले चाहिँ हामीले बागमती प्रदेशमा मात्रै 39वटा प्राविधिक शिक्षालयमा कृषि पढाउने प्राविधिक शिक्षालयमा 0 इनरोलमेन्ट रेट, 0। तर हामीले भनिरहेछौँ फेरि कृषि विश्वविद्यालय खोल्ने, फेरि कृषि क्याम्पस चाहिँ खोल्ने भनेर चाहिँ भनिरहेछौँ। तर कृषि पढेको कति व्यक्तिले आफूले कृषि गरेर देखाइराखेको चाहिँ छ भन्ने भएन। तसर्थ हामीले यहाँनिर तेस्रो आलोचना गऱ्यौँ, आत्मालोचना गऱ्यौँ। तेस्रो कुरा। चौथो कुरा एक्सपेक्टेसन ग्याप भयो। अहिलेको यो पुस्ताले के चाहन्छ भन्ने कुरा चाहिँ पाठ्यक्रम बनाउँदै गर्दा, यो मूल्याङ्कनका विधिहरू बनाउँदै गर्दा त्यहाँ छोएकै छैन कि। अहिले चाहिँ यो ज्ञानको एक्सप्लोजन के भन्छ, एक्सप्लोजन अफ नलेज। अब विद्यार्थीले अथवा सिकारुले चाहिँ कहाँबाट कहाँ पुगिसक्यो, कहाँको आइडिया ल्याइसक्यो। मैले एउटा उदाहरण दिन चाहन्छु। काठमाडौँ स्कुल अफ लबाट पढेको सबैजसो चाहिँ ल ग्रेजुएटहरू नेपालमा जागिर पाउँछन् भन्ने दाबी छ त्यो कलेजको। तर 2063को चाहिँ अन्तरिम संविधान भनेर पाठ्यक्रममा राखेको छ, त्यसको उत्तर लेख्नुपर्छ। अहिलेसम्म हामी 2081मा छौँ। 2081मा 63को अन्तरिम संविधानको बारेमा त्यो घोकेर जसले लेख्छ त्यो पास हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ पनि हामी फेरि चुक्यौँ भने हामी एक्सपेक्टेसन पुरा गरिराखेकै छैनौँ। यो पुस्ताले के चाहन्छ भन्ने कुरा विद्यानाथ सर, म जस्तो 30औँ वर्षदेखि यो नेपालको चाहिँ सरकारी संयन्त्रमा छौँ, आफूले हिजो गरेको कुरा चाहिँ के थियो त्यही ठिक हो भनेर चाहिँ भनिरहेछौँ।
हस्, मेरो यहाँनिर एउटा प्रश्न भनौँ कि जिज्ञासा भनौँ कि आवेग भनौँ, शिक्षामा हामी फन्डामेन्टल्ली कति धेरै कुरा बिराइरहेका छौँ नि त। उहाँले सबैजना चारैजना वक्ताहरूको कुरा सुन्दा म यही नै महसुस गरिरहेको छु, हामीले गर्नुपर्ने फन्डामेन्टल कुराहरू धेरै नै छ। पाठ्यक्रममा सिप जोड्ने हो कि होइन, व्यक्तिलाई आफ्ना क्षमता के छ भनेर उजागर गर्नका लागि एम्पावर गर्ने खालको शिक्षा दिने हो कि। तर अहिले हाम्रो प्राथमिकता के हुन्छ भन्दाखेरि, म पनि एउटा अभिभावक हुँ, स्कुलले युनिफर्म चेन्ज गरिदिन्छ क्या वर्षेनी, त्यहाँ ठुलो कमिसन आउँछ नि त। हाम्रो पालामा त्यस्तो हुन्थेन, अहिले वर्षेनी करिकुलमहरू पुस्तकहरू चेन्ज हुन्छ क्या। एउटा करिकुलममा पढाइ भएको पुस्तक अर्को करिकुलममा पढाइ हुँदैन, किनभने त्यो पुस्तक छपाईमा ठुलो कमिसन हुन्छ।
ध्यान जति के चेन्ज गर्ने, किताब कुन पढाउने, के नपढाउने, यो ठिक बेठिक, करिकुलम टाई लगाउने नलगाउने, स्कुलको नाम राख्ने नराख्ने भन्नेमा हामी एकदमै सुपरफिसियल विषयमा कुरा गरिरहेका छौँ। हामीलाई चाहिएको छ सर्जरी शिक्षामा। हामी चाहिँ यो सिटामोलतर्फ मात्रै, सिटामोल पनि कुन कम्पनीको खाने भन्ने विवाद गरिरहेका छौँ जस्तो लाग्छ कि डाक्टर विद्यानाथ कोइराला, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
धन्यवाद। म चाहिँ नि यहाँहरूले भन्नुभएको प्रश्नसँग जोड्दै जोड्दै लगेर चाहिँ लड्छु, लास्टमा यहाँको प्रश्नलाई उत्तर गर्छु। पहिलो बिहान यहाँहरूले योग गर्नुभयो, किन योग गर्नुभयो भनेर सोध्यो भने के भन्नुहुन्छ? मैले हजुरहरूलाई चुनौती पनि गरेँ हो। हजुरआमाले योग गर्दाखेरि चाहिँ नि भगवान पाइन्छ, स्वर्ग पाइन्छ भनेर भन्छ, यहाँले किन गर्नुभयो भनेर भन्यो भने भाषा बदलिँदो रहेछ। अहिले चाहिँ के भने मेरो शरीरमा तनाव कम हुन्छ, मेरो शरीरमा एस्ट्रोजनको मात्रा बढ्छ, म चाहिँ नि सेराटोनिनको मात्रा बढ्छ वा पिनियल ग्ल्यान्ड एक्टिभ हुन्छ भनेपछि यहाँहरूले बुझ्नु हुँदो रहेछ। त्यसो भए भाषाहरू बदलिए है। यसरी जोड्यो भने पुर्खा पनि जोडिन्छ, आधुनिक पनि जोडिन्छ। मैले पहिलो कुरोकानी यहाँहरूलाई अनुरोध गरेँ। दोस्रो मैले यहाँहरूसँग के गरेँ भने समाज जोडिएन भनेर भन्ने यो पुराना कुरा बन्द गरिदिउँ के। मैले किन भने भनेदेखि नि समाज जोडिएन भनेदेखि एउटा काम गरौँ न त, रिफ्लेक्टिभ रिसर्च गर्ने कल्चर बनाउँ त। रिफ्लेक्टिभ रिसर्च भनेको के हो भने म नै मेरो बाजे बजै भन्दा कति फरक भएँ हो, मैले मेरो समाजको निम्ति गर्नुपर्ने काम के हो आफै रिफ्लेक्ट गर्न सकिन्छ, साथी साथी बसेर रिफ्लेक्ट गर्न सकिन्छ। त्यो एउटा तरिका गऱ्यौँ भने हामीले चाहिँ समाज जोड्ने अर्को दोस्रो बाटो मैले यहाँहरूलाई भने। सैद्धान्तिक र व्यवहारिक भनेर पनि नचाहिने कुराकानी नगरौँ, अति भयो। मैले अति भयो किन भने भनेदेखि हर कुरा सैद्धान्तिक हो, हर कुरा व्यवहारिक हो। म सामान्य भाषाबाट भन्छु, यहाँहरूले याद गर्न सक्नुहुन्छ। यो घर बनाउने मान्छेले सायद म्याथमेटिक्स पढेको छैन होला, उसले चाहिँ नि के गर्यो भने घरको सुर ठ्याक्कै मिलायो। उसको भाषामा बटम लाएपछि, उसको भाषामा घन्टी लाएपछि, राजनीतिक घन्टी होइन, त्यो उहाँको व्यवहारिक घन्टी होइन, त्यो घन्टी लाएपछि 90 डिग्री हुन्छ, उसले घन्टी लाएको बुझ्छ, इन्जिनियरले बटम लाएको बुझ्छ, तर काम त हुन्छ एउटै काम हो। त्यसले सिद्धान्त र व्यवहार भनेर भनेको के हो भने कुन पाटोबाट हेर्ने हो। त्यसो भए मैले सिद्धान्त जाने भए व्यवहारमा कसरी टर्मिनेट गर्न सकिन्छ भन्ने किसिमको कुराकानी गर्छु। म सामान्य अर्को उदाहरण दिन्छु। गाउँघरको घाँस काट्ने मान्छेले, नपढेको मान्छेले बाख्राको किलो बनाउन जान्दछ, त्यो भनेको तास्न जान्दछ। त्यही तास्ने तरिका हवाईजहाज बनाउने इन्जिनियरको पनि बुद्धि त्यही हो, किनभने उसको नि के अरे हवाईजहाजको चुच्चै बनाएको हुन्छ। पानी जहाज बनाउनेले पनि त्यही गर्छ, रकेट बनाउनेले पनि त्यही गर्छ। त्यसको सिद्धान्त के हो भनेर भन्दै पानी छेड्न पनि चुच्चो चाहिन्छ, हावा छेड्न पनि चुच्चो चाहिन्छ, अन्तरिक्ष छेड्न पनि चुच्चो चाहिन्छ, जमिन छेड्न पनि चुच्चो चाहिन्छ। अब त्यसो भए सिद्धान्त र व्यवहार एउटै हो। सोचौँ न, यसरी सोचिदिनु भयो हजुरहरूले भनेदेखि चाहिँ त्यो चिन्तनहरू ठ्याक्कै बदलिन्छ। अर्को यहाँहरूले भन्नुबाट लचिलो स्कुल कलेज, जस्तो डाक्टर साहबले भन्नुभयो, लचिलो स्कुल कलेजको निम्ति एडभोकेसी गरौँ नि त। मलाई 2 घन्टा मात्रै दिनमा पढ्न मन लाग्छ, त्योभन्दा बढ्ता म पढ्न सक्दिनँ, मलाई भ्याउँदिनँ। त्यसो भए 2 घन्टाको कोर्स मलाई दिने डिजाइन बनाइदेऊ न भनौँ न। त्यो एडभोकेसी विद्यार्थीहरूको ग्रुपबाट, युवाहरूको ग्रुपबाट गरौँ त, नगरेर सुख, किनभने म त्रिभुवन विश्वविद्यालयमा हल्ला गरिरहेको छु, सकिरहेको छैन, त्यो अर्कै ठाउँमा होला। तर सोचौँ, मैले यहाँहरूलाई त्यो कुरो भने। समयमा कापी जाँचिँदैन यो गर्ने किसिमको यो पनि बन्द गरौँ। बरु के एडभोकेसी गरौँ भने जसले पढाउँछ त्यसले जाँच्छ, गडबड गऱ्यो भने त्यसलाई समात्ने हो भनेर भनौँ। किनभने हामी फेरि अलिकति बुलिङ पनि गर्छौँ, आफ्नो मान्छेलाई अलिकति नम्बर पनि हाल्छौँ, ल नम्बर नदे त भनेर न्यु पनि खोज्छौँ। ती दुइटै कुरा झिक्दिने बित्तिकै हामी उपाय ल्याउन सक्छौँ। मैले अर्को यहाँहरूलाई चाहिँ अनुरोध गरेँ, युनिभर्सिटीलाई इन्डस्ट्रीमा, इन्डस्ट्रीलाई युनिभर्सिटीमा भन्दा असाध्यै राम्रो छ, हजुरहरूलाई जानकारी होला। ओभर the period हाम्रा पञ्चायतका बेलामा जति इन्डस्ट्रीहरू थिए घट्दै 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 क्रममा गएका छन् र अहिले भएको इन्डस्ट्रीहरू पनि ट्रेडिङ इन्डस्ट्रीहरू हुन्। अर्ग्यानिक युनिभर्सिटी के अरे इन्डस्ट्री नभएसम्म जब हुँदैन, ट्रेडिङको जब मेसिनले काम गर्छ। त्यसैले यति बुझिदिनु भयो भने यहाँहरूले के सोच्नुहुन्छ, ए त्यसो भए म नै क्रिएटिभ भएर इन्डस्ट्रीको कुरा सोच्न सक्छु त, यसरी सोच्ने कला चाहिँ आउँछ। त्यसो भनेपछि डिफरेन्ट गर्ने कि डिफरेन्टली गर्ने, यो बारेमा असाध्यै सोचौँ युवाहरूलाई। म बारम्बार के अनुरोध गर्छु यहाँहरूलाई भने डिफरेन्टली गर्ने भनेर भनेको महावीर पुनको तरिकालाई हेर्नुहोस् त, डिफरेन्टली गरिरहनु भएको छ, डुइङ बेटर। डिफरेन्ट गर्नलाई धेरै बुद्धि चाहिन्छ।
सोचौँ, यो बाटो चाहिँ सोच्ने, यति डेकोरेसनमा पनि सोचे पनि हुन्छ, यही डेकोरेसनलाई चेन्ज गर्नुभयो भने पैसा पाउँछ। त्यस्तै गरी यहाँहरूले भन्नुभएको कुरोलाई म विदेशी मान्छेहरूको जुन भन्नुभएको छ, मान्छे विदेशी पीडा होइन, मान्छे विदेशिन्छ, त्यो जातै त्यस्तै हो। खुट्टा भएको मान्छे भर बस्दैन, त्यो हिँड्छ हिँड्छ। हिँडुवा मान्छेलाई कसरी फर्काउने भन्ने सोचौँ न, त्यसको ज्ञान कसरी फर्काउने, सिप कसरी फर्काउने, प्रविधि कसरी फर्काउने, पैसो कसरी फर्काउने, मान्छे कसरी फर्काउने, त्यसको निम्ति चिन्तन गरौँ न। त्यो भनेको सरहरूले आफै तुरुन्तै गर्न सक्नुहुन्छ। क्याम्पसमा कतिजना यहाँबाट मकवानपुरबाट बाहिरिएका विद्यार्थी कतिजनाले क्लास लिन्छन्? छैन नि, छैन नि। गरौँ न, त्यति गर्ने बित्तिकै त हामी चेन्ज गरिहाल्छौँ। त्यसैले ब्रेन ड्रेन भनेको हिजोको मेरो पालाको कुराकानी हो। हजुरहरूको पालामा ब्रेन रिगेनको चिन्तन गर्नुपर्छ। रिगेन गर्ने डिजाइनमा चाहिँ काम गरौँ। मलाई लाग्छ त्यति भयो भने काम हुन्छ भनेर भन्ने देख्छु। अर्को यहाँले समाजले भन्नुभयो जुन कृषि र प्रविधि, त्यो कस्तो अप्ठ्यारो रहेछ भने कृषिले खोज्दो रहेछ हातले काम गरेर, विद्यार्थीले युवाहरूले खोज्दो रहेछ मेसिनले काम गरेर, लडाइँ त्यहीँनिर हो। अब मेसिन बनाउनेतर्फ काम गऱ्यौँ भने कृषिमा लगेर जोड्न सक्ने सम्भावना छ। सोचौँ न, मैले सोच्ने किसिमको कुराकानी भने। समाजले जुन प्रश्न ल्याउनु भयो वास्तवमा त्यो केटाकेटीहरूलाई अहिले प्राइभेट स्कुलको कुरो गर्नुभएको यहाँले, त्यो किताब राखिराख्ने, किताब प्रतिवर्ष किनाइराख्ने, नयाँ नयाँ किसिमको गरिराख्ने त्यो बदमासी हो। त्यसमा नाइ भन्नुपर्ने केही कुरा छैन। निजी विद्यालयले गर्ने बदमासी हो त्यो। त्यो बदमासीलाई रोक्ने उपाय के हो त भनेर भन्दाखेरि किताब साना साना केटाकेटीले बोक्नै पर्दैन। नर्सरी केजीका एलकेजीका किताब केटाकेटीहरूले किताब बोकाउनु भनेको अपराध गर्नु हो, हुँदैन गराउनु। त्यो
अर्को चाहिँ यो राज्यको सारा ध्यान चाहिँ यो नाममा छ नि। सेक्सपियरले त वाट्स there in name भनेर वर्षौँ अगाडि भनेकै कुरा हो। नाममा के छ र भनेर बहस गर्न पनि सकिन्छ होला। मैले शिक्षामा नि मूलभूत बहस यति बाक्लो भएको देखेको थिइनँ जति नामलाई लिएर भयो कि अहिले अङ्ग्रेजी नामलाई नेपाली बनाउने भन्ने विषयमा नि हाम्रो शिक्षा कस्तो हुनुपर्छ, हामी समय सापेक्ष शिक्षा दिइरहेका छौँ कि छैनौँ भन्नेमा यति बाक्लो बहस कहिले भएको थियो जति नाममा भएको छ।
ठिक भन्नु,
यो के हो?
गजब ल्याउनु भयो। त्यसले नामले अर्को पाटो दिन्छ। कुनै स्कुलको नाउँ क्लिन्टन छ, हार्टफोर्ड छ। अब विचार गर्नुहोस् त, हार्टफोर्ड र क्लिन्टन भन्ने तपाईँको संस्कृतिसँग जोडिन्छ, जिन्दगीसँग जोडिन्छ? टेक्सस भन्ने नाउँ छ, नेपालको कुनै ठाउँको नाउँ हो, नेपालसँग जोडिन्छ? त्यसो भएपछि हामीले के गरेको भने त्यो अपराध कर्म मध्येको हो। त्यो अपराध कर्म
तर फेरि ज्ञानमाला विद्यालय भनेर ज्ञानै दिँदैन, शिक्षकले राजनीति गर्छन्, विद्यार्थीको कक्षा कोठा खाली छ भने त्यसले पनि त केही दिँदैन नि त। मेरो प्रश्न, ज्ञानमाला विद्यालय नाम छ, शिक्षक विद्यार्थीलाई पढाउन पुग्दैनन्, खेताला शिक्षक छन्, राजनीति गर्छन्, विद्यालयको कक्षा कोठा खाली छ भने त्यसले पनि त हामीलाई केही दिँदैन नि।
ठिक भन्नुभयो, गजब ल्याउनु भयो। त्यसो भनेपछि अब मैले
नाममा के छ र भनेर त्यसरी बहस पनि त गरौँ न।
सुरुमै हजुरहरूलाई के भनिरहेको छु भन्दाखेरि, सुरुमै के भनिरहेको छु भने शिक्षण कलामा समस्या भयो है, त्यसको परिणति हामी अहिले भोगिरहेछौँ। त्यो कलालाई बदल्ने किसिमको तरिका गरौँ भनेर भन्ने मैले अनुरोध गरेँ। त्यसपछि ज्ञानमाला नाउँ राख्ने पनि त्यो गतिलो नभएको छ, सहमत छु, त्यसमा नाइ भन्नुपर्ने छैन। र यो पाठ्यपुस्तकको पुनर्लेखन, अब पाठ्यपुस्तक बनाउने वा पाठ्यक्रम बनाउने काम युवाहरूले समातौँ न। मलाई यो पाठ्यपुस्तक चाहिन्छ, मलाई यो पाठ्यक्रम चाहिन्छ भन्न सक्ने हिम्मत छैन हामीसँग? छ नि। छ भनेदेखि हामी के भनौँ भने त्यसो भए अडिट कोर्स चलाउन सक्ने किसिमको सम्भावना छैन, सोचौँ न। यसो भयो भने मलाई लाग्छ हजुरहरूको जुन चिन्तन रियाक्टिभ चिन्तन छ, प्रोएक्टिभ चिन्तनमा बदलिन्छ भन्ने विश्वास गर्छु। धन्यवाद।
हस्, म एउटा यो समाधानको प्रश्न राख्छु, त्यसपछि म दर्शक दीर्घाबाट प्रश्न लिने प्रयास गर्छु। हामीले जति कुरा गरे पनि शिक्षकको एम्पावरमेन्ट एकदमै महत्त्वपूर्ण छ, किनभने इन्टेलेक्चुअली एम्पावर्ड शिक्षक नभइकन हामीले जति नै राम्रो पोलिसी बनाए पनि त्यो कार्यान्वयनको तहमा पुग्न सक्दैन। हामीले सिप, शिक्षा, ज्ञान, विवेक जति नै उपमा भिराए पनि मेन की is the शिक्षक। शिक्षकलाई तपाईँले हीनता बोध हुने गरी रेज गर्नुभयो भने त्यो शिक्षकले सही शिक्षा, संस्कार केही पनि दिन सक्दैन। म एउटा सानो उदाहरण दिन चाहन्छु। मेरो एकजना साथी हुनुहुन्छ जापानमा, उहाँ लामो समय जापानमा बस्नुभयो। उहाँ जहिले पनि यो शिक्षकको लागि परीक्षामा चाहिँ अनुत्तीर्ण हुनुहुँदो रहेछ कि जहिले पनि। अनि एकचोटि चाहिँ प्राइमेरी शिक्षकको परीक्षामा पनि पास हुनुभयो, त्यसपछि मिडल स्कुलमा पनि पास हुनुभयो कि दुवैमा नाम निक्ल्यो लामो प्रयासपछि।
अनि मलाई भन्नुभयो अब म प्राइमेरी शिक्षक बन्छु भनेर भन्नुभयो होइन। अनि मैले प्राइमेरी भनेको फेरि हामीमा त केही गर्न नसक्नेले मात्रै प्राइमेरी पढाउने भन्ने मानसिकता छ। अब म पनि यही समाजमा हुर्केको, मैले प्राइमेरी किन, मिडल स्कुलमा नाम निकालेको मान्छेले त अरू पढायो भयो अनि प्राइमेरी किन भनेर मैले प्रश्न गरेँ। अनि मलाई भन्नुभयो कहाँ प्राइमेरी जस्तो त राम्रो कहाँ हुन्छ र भनेर भन्नुभयो। मलाई अचम्मै लाग्यो। जापानमा के हुँदो रहेछ भन्दा प्राइमेरी पढाउनेको छुट्टै नाम हुँदो रहेछ क्या, उसको स्केल पनि राम्रो रहेछ, उसले पाउने पर्कहरू पनि राम्रो रहेछ र उसलाई समाजले हेर्ने दृष्टिकोण पनि अत्यन्तै राम्रो रहेछ, बलियो रहेछ। किन भन्दा प्राइमेरी शिक्षकहरू भनेको त एउटा विद्यार्थीलाई चाहिँ सेप गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शिक्षकहरू हो नि त। ससानो कक्षामा जे सिकियो त्यसैको रिफ्लेक्सन न हो ठुलो कक्षामा भन्ने मानसिकता जापानमा हाबी रहेछ। त्यो मानसिकताले काम गर्दो रहेछ। प्राइमेरी टिचर भनेको त त्यहाँ त एकदमै शानको ठुलो प्रेस्टिजको विषय रहेछ कि जापानमा। मिडल स्कुलका टिचरहरूले खासै त्यो पैसा प्राइमेरीको तुलनामा कम पाउँदो रहेछन्। त्यहाँ पैसा पनि छ, शान छ, सुविधा छ, रेस्पेक्ट छ। त्यस कारणले गर्दा यो प्राइमेरी टिचरमा चाहिँ छुट्टै आकर्षण रहेछ। मलाई अचम्मै लाग्यो कि होइन। अब नेपालमा सुन्दा यो दन्ते कथा जस्तो लाग्छ। डाक्टर मीनाक्षीलाई मेरो प्रश्न, यो शिक्षकलाई इम्पावर गर्नेतर्फ हामी कसरी अगाडि बढ्नुपर्छ होला? अङ्ग्रेजी भाषा सिकाइन्छ, कोरियन भाषा सिकाइन्छ, डिबी भरिन्छ, यो त्यो भनेका धेरै मान्छेहरूलाई ज्ञानमा अथवा भनौँ सिपमा निपुण बनाउने खालका इन्स्टिच्युटहरू छन्, तर यहाँ राम्रो शिक्षक बनाइन्छ भन्ने मैले कतै देखेको छैन। त्यो कसरी बनाउन सक्छौँ हामीले?
Thank you समाजी। यो फाउन्डेसनको शिक्षा एकदम महत्त्वपूर्ण तपाईँले जोड दिनुभयो, thank you so much है। नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ टिचर कलेज छैन, शिक्षक बन्नलाई कलेजहरू छैनन्। बाहिर शिक्षक बन्नको लागि पढेर सामान्य डिग्री लिएर पनि केही, अघि सरले शिक्षण कला भन्नुभयो, शिक्षण कलाका केही विशेष सिपहरू सिकेर सर्टिफिकेसन हुनुपर्छ। लाइसेन्स त छ, तर एकचोटि लिएपछि त्यो सधैँ ड्राइभर लाइसेन्स त रिन्यू हुन्छ होला, टिचर लाइसेन्स हुँदैन। 2 महिना अगाडि मलेसिया गएको थिएँ, त्यहाँ चाहिँ के भन्नुहुन्थ्यो भने प्रत्येक वर्ष शिक्षकहरूको फिजिकल र मेन्टल हेल्थको चेकअप हुन्छ, जुन हाम्रोमा एकदम आवश्यक भइसकेको छ मेन्टल हेल्थ, किनभने बालबालिकाहरू होइन एकदमै सजाय दिनु अथवा सही तरिकाले रेस्पोन्स नगर्नु भनेको त्यो भावनात्मक रूपमा शिक्षकमा समस्या हो होइन। त्यसो हुनाले त्यो छैन। टिचरको ट्रेनिङ सेन्टरहरू छन्, नभएका होइनन्, तर एकदमै त्यहीँ आउँछु म।
टिचर छान्ने तरिकामा पनि त्रुटि छ नि त हाम्रो।
टिचर तयार गर्ने टिचर ट्रेनिङ सेन्टरहरू छन्, तर मैले जहिले पनि प्रश्न गर्छु, म मन्त्रालय तालिम निकायहरूसँग जहाँ जाँदा पनि मैले प्रश्न गर्छु, त्यो ट्रेनिङ दिने मान्छे ट्रेनर हो नि, उहाँहरू चाहिँ कहाँबाट सिकेर आउनुभयो, सर्टिफिकेसन कहाँ छ? जो पनि हामी आज ट्रेनर भोलि मास्टर ट्रेनर के वरिष्ठ ट्रेनर भनिदिन्छौँ होइन। भनेपछि गुणस्तर मापन गर्नको लागि ट्रेनरहरूको गुणस्तरमा पनि प्रश्न छ, जब जसले ट्रेनर बन्न टिचर बनाउँदै हुनुहुन्छ, टिचर हुनको लागि न्यूनतम यो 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 कुरा हुनुपर्छ, यस्ता खालका गुण हुनुपर्छ, यस्ता खालका कम्पिटेन्सिज हुनुपर्छ भन्ने कुरा नीतिगत रूपमा लेखिएको छ, तर मापन गरिएको छैन, त्यो गुणस्तरीयता नै छैन। त्यसो हुनाले यहाँ थुप्रै कुराहरूमा चाहिँ काम गर्न पायो भने र एउटा टिचर हुनको लागि हाम्रो जुन एजुकेसन एउटा जोडिहाल्छु, हामीले सायद टिचर कलेज त्यसरी नखोल्या होला सरहरूको युनिभर्सिटीमा हुने पालामा होइन, एजुकेसनबाट आउने स्ट्रिमबाट आउने विद्यार्थी चाहिँ स्वतः शिक्षामा जान्छन् है होइन, एड लिएका बिएड म्याथमेटिक्स बिएड के के भनेर यद्यपि त्यो छँदैछ, तर अहिलेको कन्टेक्स्टमा हेऱ्यो भने एजुकेसन पढ्ने भनेको चाहिँ सबैभन्दा low motivation, so called low competencies भएको भनिन्छ। मैले सो कल जोडेँ, सबै एजुकेसन पढ्ने त्यो नहुन सक्ला, किनभने हाम्रो यता एसईको ग्रेडिङलाई हेऱ्यौँ भने डी आउनेले एजुकेसन पढ्न पाउँछ, ए आउनेले साइन्स अथवा अर्को भनेर गरिदिएको छ के। तर इभ्यालुएसन एबिसिडी ग्रेडिङ गर्ने पद्धतिमा पनि मेरो चाहिँ क्वेसन छ, हामी कसरी मूल्याङ्कन गर्दैछौँ। तर जब डी आएर लो मोटिभेसनको अन्त कहीँ जान नपाएको चाहिँ शिक्षा पढ्न जान्छ भने ऊ कुन मोटिभेसनले शिक्षक हुन्छ होइन? अनि यसलाई चाहिँ एकदमै धेरै पोलिटिसाइज किन गरेको छ भने राम्रो शिक्षक भन्दा पनि राम्रो कार्यकर्ता चाहिएको छ, जसले यो कक्षामा भन्दा पनि हाम्रो अरू कुराहरूमा चाहिँ आवाज उठाइदिउन् भन्ने कुरा चाहिएको छ। त्यस हुनाले यी थुप्रै यसलाई लिनियर वेमा भन्दा पनि यो चाहिँ भनौँ न थुप्रै एङ्गलबाट थुप्रै दृष्टिकोणबाट चाहिँ शिक्षकको पेसागत मर्यादा, शिक्षकको मोटिभेसन, शिक्षकको लागि गर्नुपर्ने, राज्यले गर्नुपर्ने जिम्मेवारी र शिक्षक आफै एउटा एज अ ह्युमन बिइङ, एउटा सिटिजन होइन, एउटा मान्छे नागरिक भएर गर्नुपर्ने कुरा, यो थुप्रै कुरा, यो एकतर्फी होइन, दुवैतर्फी हो। अघि ज्ञानमालाको शिक्षक भने जस्तो होइन, दुवैतर्फी कुराहरूमा चाहिँ अझै धेरै काम गर्नुपर्न बाँकी छ। त्यो गर्नको लागि कसले हो त त्यो बिरालाको घाँटीमा घन्टी बजाउने कसले हो भन्ने कुरामा चाहिँ त्यो चाहिँ थाहा छैन। फेरि त्यो फेरि आफैमा यस्तो एब्स्ट्राक्ट छ कि हामीले भनिदिन्छौँ यो राम्रो भएन, गुणस्तरीय भएन, फलानुले गरेन, नीति राम्रो भएन, युनिभर्सिटीको पढाइ राम्रो भएन। कहाँ हो त्यो राम्रो आफैमा डिफाइन के हो?
यहाँनिर यो शिक्षकको कुरा गर्दा एकदमै अहिले यो पेचिलो बनेको विषय पनि म जोडिहाल्छु। शिक्षकले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने विषय नि। एक थरी शिक्षक के भन्छन् भन्दाखेरि ज्ञान चेतना तल्लो तहसम्म पुर्याउने मानिस भनेको त शिक्षक हो नि त, उसमा राजनीतिक चेत हुनुपर्छ, उसलाई राजनीतिबाट अलग राख्न सकिँदैन भन्ने तर्क एउटा छ। एउटा शिक्षकमा राजनीति हाबी भयो भने ऊ त दलीय कार्यकर्ता हुन्छ, ऊ त सर्वमान्य शिक्षक हुँदैन भन्ने बुझाइ छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको यसमा दृष्टिकोण के छ? डाक्टर मीनाक्षीलाई मेरो प्रश्न, यो प्रश्न म अरूलाई पनि सोध्छु किनभने यो प्रश्नको उत्तरबाट भागेर हामीले समुन्नत शिक्षा प्रणाली स्थापित गर्न सक्दैनौँ।
एउटा मात्रै भन्छु, सरलाई दिनु।
यो पेचिलो छ यो विषय।
राजनीति र नेतृत्व भन्ने बित्तिकै हामी चाहिँ यो पार्टी राजनीति, दलीय राजनीति बुझ्दो रहेछौँ के होइन। राजनीति भन्ने बित्तिकै दल, नेतृत्व भन्ने बित्तिकै दलका नेता आउँदो रहेछ आँखामा। मैले एउटा यो दक्षिण ललितपुरको विकट गाउँमा गएर नेता भनेर के सम्झिनुहुन्छ ल एकचोटि सम्झिनु त भन्दाखेरि उहाँहरू एकदम पढ्नु लेख्नु भएको महिलाहरू होइन होइन।
यसलाई म जेनरलाइज गरिदिन्छु।
त्यसमा म त्यसलाई जोड्छु मैले जोड्छु।
मैले भनेको चाहिँ राजनीतिक नै भनेको थियो, दलीय नै भनेको मैले त।
तर राजनीतिक चेतना हामी सबै अझै युवाहरू, हामी युवाहरूमा अझ धेरै चाहिन्छ, राजनीतिक चेतना चाहिन्छ। यो भनेको दलीय होइन। शिक्षकले राजनीति गर्न हुँदैन, के गर्न हुँदैन? दलीय राजनीति गर्न हुँदैन। शिक्षकले गर्ने राजनीति भनेको शिक्षाको राजनीति हो। शिक्षालाई कसरी राम्रो गर्ने भन्ने कुराको चिन्तन गर्नु चाहिँ शिक्षाको राजनीति हो र त्यसमा चाहिँ शिक्षकहरूले गर्नै पर्छ। अरूले शिक्षाको जति नै कुरा गरे पनि उहाँहरू चाहिँ एकदम फ्रन्ट लाइनर, उहाँहरू चाहिँ डाइरेक्ट त्यसमा जोडिएको भएको हुनाले पेसागत अथवा दलगत राजनीति होइन कि शिक्षालाई चाहिँ निरन्तर, यो त डाइनामिक प्रोसेस भएको हुनाले शिक्षा त्यो एकदमै प्रत्येक दिन नयाँ सूचनाहरू, नयाँ प्रविधिहरू, नयाँ इनोभेसनहरू चाहिने भएको हुनाले त्यसमा चिन्तन गरिरहने शिक्षकहरू चाहिँ चाहिन्छ, न कि कुन पार्टीले कस्तो नेतृत्व गर्ला र मलाई प्रह देला अथवा क्याम्पस देला अथवा कहीँ प्रदेशमा लगिदेला भन्ने भन्दा पनि। Thank you.
यो चाहिँ सुन्नमा एकदमै सुन्दर लाग्छ होइन, अलिकति यो नेपाली समाजमा प्र्याक्टिसमा ल्याउन कठिन छ जस्तो लाग्छ।
सरलाई दिन्छु।
यो त एकदमै आदर्शवादी कुरा भयो कि, किन भन्दा कहाँनिर गएर दलीय राजनीति हुन्छ, कहाँनिर गएर यो शिक्षालाई सुधार्ने राजनीति हुन्छ, कहाँनिर गएर राजनीतिक चेत हुन्छ, कहाँनिर गएर त्यो मानिस नेताको कार्यकर्ता बन्छ भन्ने त्यो छुट्याउने मेकानिजम के हुन्छ, त्यो असाध्यै धुमिल छ नि त नेपाली समाजमा त अहिले। म यो प्रश्नको जवाफ तिनैजनाबाट सुन्न चाहन्छु, किनभने यो प्रश्नको जवाफबाट भागेर हामीले हाम्रो शिक्षा सुधार्न सक्दैनौँ। फोहोर छ भने फोहोरलाई कार्पेटको तल राख्यो भने एक दिन त्यसले कार्पेट गलाउँछ नै। फोहोरलाई हामीले कतै मेल्काउनै पर्छ। डाक्टर भीष्मलाई मेरो प्रश्न, यो शिक्षकले राजनीति गर्न हुने कि नहुने, कहाँनिर गएर चेतना मात्रै हुने, कहाँनिर गएर कार्यकर्ता हुने, कसरी हेर्नुहुन्छ यसलाई?
हामीले अलिकति हाम्रो इतिहास हेऱ्यौँ भनेदेखि पनि मैले डाक्टर मीनाक्षीकै कुराबाट आएँ।
मैले चाल पाइसकेँ तपाईँको जवाफ।
शिक्षकले राजनीति गर्ने कि नगर्ने भन्ने पोइन्टमा उदाहरण दिन्छु म। हामी जति बेला स्कुलमा थियौँ, मलाई पढाउने गुरुले के भनेर राजनीति सिकाउनु भयो, यहाँबाट उत्तर आउँछ कि पम्फा देवीले चाहिँ नेपालको चाहिँ जति बजेट छ त्योभन्दा बढी चाहिँ लगेर स्विजरल्यान्डको ब्याङ्क खातामा राखेको छ, त्यस कारणले पञ्चायतको विरोध गर्नुपर्छ भनेर राजनीति सिकाएको मलाई चाहिँ मेरो गुरुले हो। अनि हामी ए हो रहेछ भनेर चाहिँ अन्धाधुन्द त्यसैमा विश्वास गऱ्यौँ। अहिले यो 40-45 वर्ष बित्दासम्म त्यो पम्फा देवीको खाता कतै फेला परेको छैन स्विस एकाउन्टमा। तर राजनीति किन जरुरी छ भन्दा हामीले चाणक्यको कुरा गरौँ। पोलिटिकल इकोनोमी जमानामा चाहिँ उहाँले पोलिटिकल इकोनोमीको किताब लेख्नुभयो, 2200-2300 वर्ष चाहिँ अगाडिको कुरा, जसले त्यति बेलाको चाहिँ मगध साम्राज्य विस्तार गर्नका लागि चाहिँ सहयोग पुर्यायो। त्यसले गर्दाखेरि शिक्षकमा राजनीतिक चेत हुनु जरुरी छ। शिक्षकले राजनीतिका विभिन्न आयामहरू सिकाउने नै शिक्षक हो।
त्यो चेत त फरक भयो, तर अहिले हाम्रो प्र्याक्टिकल्ली चाहिँ कस्ता शिक्षकहरू छन् भन्दा राजनीतिक दलको काम कुनै सभा गोष्ठी भयो भने सबैभन्दा पहिला तिनै शिक्षक पुग्छन् विद्यालय ताला लगाएर।
झन्डा समातेर हिँड्ने होइन।
अर्को दलीय झुकाव, दलीय पावरको फाइदा उठाउँदै हाजिर मात्रै गर्ने, कक्षा कोठामा नजाने शिक्षकहरू छन्। उसको पार्टीको सरकार आयो भने उसैको हालीमुहाली, बजेटमा अपनत्व। मैले त्यस्तो शिक्षकको कुरा गरेको के।
त्यसो हुनाले मैले त्यो पम्फा देवीको स्विस एकाउन्टमा यति अर्ब छ भन्ने खालको राजनीति गर्न भएन। कौटिल्यको जस्तो राजनीति चाहिँ सिकाउने शिक्षक हुनु पर्यो भन्ने कुरा हो।
हस्, डाक्टर विद्यानाथ कोइराला, त्यसपछि म यम सरलाई पनि यही प्रश्न राख्छु, जवाफ तपाईँले तयार राख्नुहोला।
धन्यवाद। मैले चाहिँ नि कसरी हेरेँ भने अहिले साथीहरूले भन्नुभएको कुरासम्म पनि जोड्दै जान्छु। पहिलो कुरो के गरौँ भन्दाखेरि शिक्षकहरूलाई वर्गीकरण गरौँ। त्यो वर्गीकरण गर्नको निम्ति हामीले विद्यालय तहको शिक्षकहरूको निम्ति स्वमूल्याङ्कन फारम भन्ने बनाइसकेका छौँ। त्यो मलाई लाग्छ यो शिक्षक पत्रिका जुन अहिले आउँछ त्यो पत्रिकामा आउँदैछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। आफूले आफैलाई हेरेर म कहाँनिर रहेछु, म अब्बल हुँ, दोयम हुँ, सिम हुँ, चार हुँ भनेर चाहिँ थाहा पाउने। अब्बल भए दाबी गर्ने, सिम दोयम भए सहयोग लिने, सिम भएदेखि कोचिङ माग्ने, चार भए जागिर छोडेर हिँड्ने। त्यो बाटो गर्नुपर्छ भनेर भन्ने एउटा कुराकानी त्यसरी मात्रै भने। दोस्रो, यहाँले समाजले जुन भन्नुभयो प्राथमिक तहमा हाम्रो शिक्षक किन जाँदो रहेनछ भनेदेखि हाम्रो तलब दिने तरिका चाहिँ नि त्यो योग्यतामा होइन रहेछ, त्यो चाहिँ नि तहमा रहेछ। त्यो तहमा होइन योग्यतामा राखौँ भनेर भनेको कतिवटा सचिव फेरिसके, कतिवटा मन्त्री फेरिसके, तर नटेरेर हो। त्यो दोस्रो कुराकानी भने। तेस्रो, टिचरहरूलाई अपडेट गर्ने किसिमको कुरा चाहिँ नि एप्टिच्युड टेस्ट लिएर भर्ना गर्ने। यो युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय वा अरू विश्वविद्यालयमा पनि हामी त्यही एडभोकेसी गरिरहेछौँ। अपग्रेडिङ गर्नको निम्ति, टिचरहरूलाई अपडेट गर्नको निम्ति मोबाइल एप्सहरू डेभलप गर्ने, यो किसिमको तरिका हामी गर्न सक्छौँ। र यो कमजोर विद्यार्थीहरू के अरे कमजोर मान्छे शिक्षणमा आए, डाक्टर मीनाक्षी दाहालले भन्नुभयो, मैले चाहिँ अर्को पाटो हेर्छु। डाक्टर अर्जुन कार्की यहाँहरू सम्झनुहुन्छ होला, डाक्टर भगवान कोइराला सम्झनुहुन्छ होला। डाक्टर अर्जुन कार्की थर्ड डिभिजनर्स हो, तेस्रो श्रेणीमा एसएलसी पास गरेका मान्छे। डाक्टर भगवान कोइराला सेकेन्ड डिभिजनर्स हो। तर प्रश्न के रहेछ भने प्रवृत्ति प्रश्न रहेछ है। त्यो पनि नम्बर मात्रै नगरौँ, किनभने सुरुमै यहाँहरूले भनिसक्नु भएको छ र फाइनल्ली यहाँहरूले भन्नुभयो राजनीतिकरण। मैले अर्को भाषाबाट बुझ्ने गर्छु। राजनीतिकरण शिक्षामा गर्ने जो डाक्टर दाहालले भन्नुभयो, क्युबा उदाहरण रहेछ, राजनीति गरे हो। त्यसपछि गएर चाहिँ नि चाइना उदाहरण रहेछ, राजनीति गरे हो। शिक्षामा राजनीति भनेर भनेको के हो भनेर भन्दाखेरि त्यो दलले भनेका कुरा कार्यान्वयन गर्ने भने हो। हाम्रो निम्ति एकचोटि विचार गर्नुहोस् त, नेपाली काङ्ग्रेसको निम्ति समाजवादी शिक्षा के हो भनेर भन्यो भने कोही भन्दैन, न नेवी सङ्घले भन्छ न शिक्षक सङ्घले भन्छ। त्यस्तै जनमुखी शिक्षा भनेर भन्यो भने एमाले भन्ने शब्द हो, न एमालेका कुनै शिक्षकहरूले भन्छन् सङ्गठनले, न चाहिँ विद्यार्थीका सङ्घ सङ्गठनहरूले भन्छन्। यहाँ नै त्यही अवस्थामा हुनुहोला। त्यसपछि माओवादीहरूले भन्दाखेरि जनवादी शिक्षा भन्ने हो। त्यो जनवादी शिक्षा भनेर भने चाहिँ के हो भने न के अरे प्रधानमन्त्रीलाई थाहा छ, न चाहिँ नि अरू पार्टीका कार्यकर्ताहरूलाई थाहा छ, अथवा चाहिँ न कसैसँग थाहा छ। त्यस्तै गरी चाहिँ नि वैज्ञानिक समाजवादी शिक्षा भनेर भनेको चन्दवादीले भन्ने शब्द हो। त्यो वैज्ञानिक समाजवादी भने के हो भनेर भने म उहाँसँग भिडाइ नै गरेको छु। के भने यो? किनभने मूर्तकरण, जसलाई मूर्तकरण भन्छन् नि, कङ्क्रिटाइजेसन, त्यो कङ्क्रिटाइजेसन नगर्ने पीडा रहेछ हाम्रो। कङ्क्रिटाइजेसन नगर्ने शब्द चाहिँ नि व्यक्त गरिरहने। त्यसो भए चाहिँ अब एउटा सम्भावना खोजौँ, म सम्भावनाको बाटोमा लान्छु। त्यसो भए क्याम्पस, स्कुल जहाँसुकै होस्, यो भने के त भनेर चाहिँ संवाद गरौँ। संवाद गरिसकेपछि एउटा कुरामा सहमति हुन्छ, त्यो भनेको पढाइको मान्छे अब्बल हुनुपर्छ। दोस्रो कुरामा सहमति हुन्छ, त्यसले गरेर खाने सिप जान्नुपर्छ। तेस्रो सहमति हुन्छ, त्यो प्रविधिमा खर्राट हुनुपर्छ। चौथो सहमति हुनसक्छ, त्यसले पुर्खाको ज्ञान पनि जोड्नुपर्छ, जनता जनार्दनको ज्ञान पनि जोड्नुपर्छ, आधुनिक विज्ञान पनि जोड्नुपर्छ।
यसरी चाहिँ नि बुझ्ने किसिमको भयो भने सहमति हुन्छ। त्यसो भएपछि त्यो भनेको राजनीतिकरण हो शिक्षाको। दलीयकरण घटाउने हो भने अर्को बाटो गर्नुपर्छ। अर्को बाटोको निम्ति म एडभोकेसी गरिरहेको छु, मेरो हल्ला नै त्यसैमा हो। त्यो भनेको साह्रै सिम्पल छ, क्याम्पस क्याम्पसले गर्न सक्ने। जस्तो विद्यार्थीहरूलाई के लाउँ भन्दै उनीहरूले आइडियोलोजिकल डिबेट गरोस्। म काङ्ग्रेस हुँ किनभने मेरो आइडियोलोजी यो हो, म एमाले हुँ मेरो आइडियोलोजी यो हो, म माओवादी हुँ वा चन्दवादी हुँ अथवा राप्रपा हुँ अथवा जसपा हुँ, लोसपा हुँ, जे जे हुँ मेरो आइडियोलोजी यो हो। आइडियोलोजिकल कम्युनालिटी समानता यहाँनिर रहेछ, आइडियोलोजिकल डिफरेन्सेस यहाँ रहेछ। एउटा त्यो किसिमको काम धन्दा गरौँ, त्यो क्याम्पसमा गर्नुपर्छ। त्यसको निम्ति क्याम्पसको पार्लियामेन्ट, स्टुडेन्ट्स पार्लियामेन्टको अवधारणा बनाऊँ, जहाँ पार्लियामेन्टमा विद्यार्थीहरूले आइडियोलोजिकल डिबेट गरोस्, इस्युहरू ल्याओस्, इस्युको बारेमा डिबेट गरोस् र अब त्यसो भए म यदि नेतृत्वमा गएँ भने कसो गर्ने होला भनेर भन्नुहोस्, एउटा काम हो। दोस्रो काम, हाम्रो विद्यार्थीहरू युवा सर्कललाई नै म विनम्र अनुरोध गर्छु, काट्ने, कुट्ने र लुट्ने र हल्ला गर्ने यही चारवटा कुराकानीमा हाम्रो बुद्धि खर्च भयो, बर्बाद भएको छ। अब यो बुद्धिलाई भत्काइदिउँ। भत्काउने कहाँनिर हुनसक्छ भनेर भन्दाखेरि युवाहरूले गरी खाने कुराकानी सुरु गरौँ। त्यो भनेको क्याम्पसको उद्यमीकरणको चिन्तन अथवा स्कुलको उद्यमीकरणको चिन्तन त्यो मजासँग गर्न सक्छौँ एउटा शर्तमा। शर्त के भने उत्पादित वस्तु किन्ने चाहिँ पालिका हुनुपर्छ। यति गर्न सक्ने बित्तिकै दलीयकरण पनि बिस्तारै हामीले बाटोमा लान्छौँ। त्यसो भएपछि हाम्रो शिक्षक के हुने हो भने राजनीति गर्ने भए अगाडि यसरी आऊ, दलीयकरण गर्ने भए संवादमा यसरी जाऊ भन्न सक्ने अवस्था छ।
हस्, अलिकति समय पनि मैले आधी घन्टा चाहिँ प्रश्नोत्तरका लागि राखेको छु।
धन्यवाद।
यम सरलाई यो प्रश्न सोधेन भने अन्याय नै होला, यो राजनीतिको प्रश्न। अघि डाक्टर कोइरालाले भन्नुभयो कि नेपाली कङ्ग्रेसले भनेको समाजवादी शिक्षा, एमाले भनेको जनमुखी, माओवादीले भनेको जनवादी शिक्षा, अर्को चन्द समूहले भनेको वैज्ञानिक जनवादी। यो जे शिक्षा भने पनि अघि नै मैले भनेको थिएँ नि, सेक्सपियरले भने जस्तो वाट्स there in name, नाममा के छ भने जस्तै समाजमुखी, जनमुखी, जनवादी, वैज्ञानिक जनवादी जे भने पनि हाम्रो राजनीतिक दलहरूले भनेको शिक्षा चाहिँ निजी कलेज खोल्ने, निजी स्कुल खोल्ने, कुस्तो कमाउने। वाट्स there in name, नाम त जे राखे पनि भयो नि होइन, अहिले भइराखेको चाहिँ त्यो छ। यमजीलाई मेरो प्रश्न त्यो राजनीति गर्न हुन्छ कि हुँदैन, शिक्षकले गर्ने हो भने कसरी गर्नुपर्छ छोटकरीमा, किनभने we are running out of time, हामी साथीहरूको प्रश्न पनि लिने तयारीमा छौँ।
हस्, धन्यवाद। अब यो प्रश्नको उत्तर भनिराख्न जरुरी छैन, किनभने तपाईँ हामीले जे अहिले भोगिरहेछौँ नि, सबैजनाले जे देखिरहेछौँ, जे अहिले जे कुरामा डिबेट भइरहेछ, गर्न हुन्छ कि हुँदैन भन्ने कुराको उत्तर पनि त्यही छ कि शिक्षा सुधार्ने कि नसुधार्ने भन्दा एउटा डिग्री हुन्छ, हरेक चिजको एउटा तह हुन्छ। जस्तै कि जहाँ अब जस्तै विद्यार्थीले पढेरै पास हुनुपर्छ भनेपछि उसले पढ्नतिर लाग्नु पऱ्यो नि, पढ्नुपर्छ कि पर्दैन भनेर सोध्नै पर्दैन। त्यस्तै अहिले हामीले तपाईँहरूले भर्खरै पनि देख्नुभयो, विश्वविद्यालयको भिसी नियुक्तिदेखि लिएर सबै प्रक्रिया हेर्दै जाँदा आखिरी कहाँनिर गएर गाँठो अड्किन्छ त भन्दा एक ठाउँमा अब हामीले इमान्दारिता नदेखाउने हो भने चाहिँ केही पनि सुधार हुँदैन। सुधार्ने नै हो भने एक ठाउँमा त जिम्मेवार पनि हुनुपर्छ, इमान्दार पनि हुनुपर्छ, होइन? र हो, राजनीति गर्न हुँदैन भन्ने कुरै होइन, जति गरे पनि हुन्छ।
राजनीतिक क्षेत्र, राजनीतिक आग्रह र पूर्वाग्रह त फरक भयो नि त, मिसाउनु भएन भन्ने प्रश्न नि।
बहुदलीय व्यवस्था ल्याएकै राजनीति सिक्न गर्नलाई हो, नेतृत्व विकास पनि गर्नुपर्छ, तर के का लागि र के गर्दैछु भन्ने कुरा हो। अघि उहाँले भन्नुभयो नि, अब नारा, हाम्रो राजनीतिक नेतृत्व र हामी विद्यार्थीहरू पनि विभिन्न सङ्गठनमा आबद्ध हुन्छौँ। हामीले के बुझ्नु पर्यो भने यो नारा मात्रै दिने रहेछ कि काम पनि गर्ने रहेछ भनेर हेर्नु पर्यो। नाराको लागि पो भन्ने रहेछ वैज्ञानिक शिक्षा, नाराको लागि भन्ने रहेछ जनवादी शिक्षा, नाराको लागि भन्ने रहेछ समाजवादी शिक्षा, गर्ने चाहिँ के रहेछ त भन्दा त अहिले जे भइरहेछ त्यही। भनेपछि क्वेसन यहाँनिरबाट उठ्नु पर्यो अब, किनभने हामी त भोगिरहेछौँ, हामी त एउटा जिम्मेवारीमा छौँ, हामीले त त्यही प्रक्रिया भोगिरहेछौँ। अब यो हुँदैन भन्न नि पर्दैन, किनभने म त त्यही भोगेरै काम गरिरहेको छु नि।
हस्, thank you so much.
त्यही भएर मेरो एउटै कुरा के हो भने हामी किन यो फेरि विद्रोह गरिरहेको छैनौँ त यो कुरामा भन्नुभयो भने हाम्रो चाहिँ एउटा के सिद्धान्त हुन्छ भने काम गर्ने मान्छेको सिद्धान्त चाहिँ के हुन्छ भने यो परिवेश अहिलेको अहिले मैले बदल्न सक्दिनँ भने त्यहीँभित्र छिरेर मैले के गर्न सक्छु त्यो गर्छु भनेर म आँट गरिरहेको हुन्छु।
हस्, यो इमान्दारिता र नेक सोच सबैमा हाबी होस्, मेरो शुभकामना छ।
त्यसरी मात्रै छ।
अब हामी तपाईँहरूको प्रश्न लिन्छौँ। प्रश्न छोटो, सठिक, नाम र कसप्रति इङ्गित छ। प्रश्न धेरै छ है, भोलिन्टियर साथीहरू सहयोग गरिदिनु होला।
हामीसँग समय छ, आधी घन्टा समय छ। माइकको व्यवस्थापन गरिदिनु होला।
हेलो, त्यो क्यामराम्यान आएन कि, त्यसलाई बोलाउनु न, त्यो क्यामराम्यानलाई।
ठिक छ, माइक प्राप्त गर्नुभएको साथीले प्रश्न राख्नुहोस्।
मेरो नाम योगेश नेउपाने, मेरो घर चाहिँ भरतपुर चितवन। अहिले चाहिँ म त्रिभुवन विश्वविद्यालय अन्तर्गत सप्तगण्डकी बहुमुखी क्याम्पसमा बिबिएस फोर्थ इयरमा अध्ययनरत विद्यार्थी हो। मेरो प्रश्न चाहिँ डाक्टर विद्यानाथ कोइराला सरलाई, यो त्रिभुवन विश्वविद्यालयको नाम चाहिँ परिवर्तन गर्न मिल्छ कि मिल्दैन? जस्तो हामीले त भन्नलाई त्रिभुवन युनिभर्सिटी भन्छौँ होइन, यसलाई चाहिँ टोटल्ली अनएक्सपेक्टेड राख्न मिल्छ कि मिल्दैन? किन भन्दा यो टियुमा न कहिल्यै रुटिन टाइममा निस्किन्छ, न कहिले रिजल्ट टाइममा हुन्छ। म अहिले फोर्थ इयरको स्टुडेन्ट, इक्जाम फर्म भरेको एक महिना भइसक्यो, एक महिना सकिसक्यो, इक्जामको रुटिन अहिलेसम्म आएन। हामीले त के आकलन गरेको थियौँ भन्दाखेरि अहिलेको वैशाखको अन्तिमसम्ममा रिजल्ट के अरे इक्जाम सकिसक्छ भन्थ्यौँ, तर फर्म भरेको पनि एक महिना बितिसक्यो, तर अहिलेसम्म पनि इक्जामको रुटिन आइसकेको छैन। अनि थर्ड इयरको पनि के अरे रिजल्ट आइसकेको छैन। र टियुमा चाहिँ के अरे जस्तो अब कोही विद्यार्थीलाई ब्याक लाग्यो भने उसले चाहिँ रिटोटलिङको के अरे रिटोटलिङ के अरे कसैलाई ब्याक लाग्यो, उसलाई शङ्का लाग्यो भनेर रिटोटलिङ गर्दाखेरि चाहिँ रिटोटलिङको रिजल्ट आउने ढिलो लाग्छ, बरु उसले ब्याकको इक्जाम दिँदा चाँडो हुन्छ। यस्तो विकृति कहिलेसम्म? र टियुको परीक्षा नियन्त्रक पुष्पराज जोशीले भन्नुभएको थियो कि 2-3 वर्ष अगाडिदेखि नै भन्नुभएको थियो, उहाँको त यो थेगो नै भइसक्यो, अब हामीले इक्जाम सकिएको 3 महिनाभित्रमा नतिजा प्रकाशन गर्छौँ भनेर अहिलेसम्म सक्नु भएको छैन। यो किन? तपाईँ त टियुको पूर्व प्राध्यापक हुनुहुन्छ, अहिले त्यहाँ त कार्यरत हुनुहुन्न होला, तर तपाईँ उहाँसम्म त तपाईँको पहुँच होला, यो चाहिँ उहाँलाई सुनाइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हस् त, धन्यवाद।
त्रिभुवन विश्वविद्यालय आफ्नो क्यालेन्डर अनुसार किन चल्न सक्दैन भन्ने प्रश्न रह्यो। पछाडि हुनुहुन्छ, पछाडि।
नमस्कार, मेरो नाम ज्यामिन तामाङ, सिन्धुपाल्चोक पाँचपोखरी थाङवाल गाउँपालिकाबाट भोटे नामलाङ। मीनाक्षी दाहाल, डाक्टर मीनाक्षी दाहाल मिसले अघि एउटा प्रश्न भनौँ, एउटा रुचिको विषयमा एउटा कुरा गर्नुभयो। यो मेरो प्रश्न हुन्छ कि गुनासो हुन्छ, त्यो त कसरी लिनुहुन्छ त्यो मलाई अलि फरक भएन होइन। तर मेरो कुरा चाहिँ कस्तो हो भने रुचि थाहा छैन भन्नु मिल्दैन, रुचि थाहा छैन भन्नु मिल्दैन। जबसम्म यो देशको शिक्षा नीति व्यवहारिक र सिपमूलक हुँदैन तबसम्म युवाहरूको रुचि कसैले थाहा हुने छैन चाहिँ म भन्न चाहन्छु। र डाक्टर भीष्म कुमार भूषालजीलाई मेरो फेरि एउटा प्रश्न उहाँलाई है, हामी उदाहरण चाहिँ अरू देशको दिनुहुन्छ होइन, अरू देशको शिक्षा नीतिको दिने गर्नुहुन्छ, तर हाम्रो देशमा अरू देशको शिक्षा नीति बनाउने थालनी गर्न किन गाह्रो हुन्छ भन्ने कुरा याद गर्नुहोला र अहिले जवाफ दिने क्रममा आउँछ भन्ने कुरा छ। धन्यवाद। ल।
पछाडि हुनुहुन्छ, पछाडि।
सबैमा नमस्कार, मेरो नाम सुजन घिमिरे, घर ललितपुर, कन्जेसन गाउँपालिका। मेरो क्वेसन चाहिँ सर डाक्टर भीष्म कुमार भूषाल सरलाई, किनभने जतिसके कुरा गरे पनि कुरा त नीतिमै आएर अड्किँदो रहेछ। हाम्रो शिक्षाको मुख्य समस्या भनेको चाहिँ मलाई लाग्ने भनेको समानतामूलक शिक्षा हो। हामी धेरै रातो बङ्गला र सेन्ट जेभियरसँग कम्पेयर गर्दैनौँ र काठमाडौँ र रसुवासँग नि कम्पेयर गर्दैनौँ, तर ललितपुरकै झम्सीखेलमा भएको आइएमएस अथवा धापाखेलमा भएको जेम्स र गिम्ती अथवा ठुला श्री 5 महेन्द्र र जनक माविको कम्पेयर गर्दा यी दुईटाको शिक्षामा समानतामूलक शिक्षा दिनका लागि तपाईँहरूले बागमती प्रदेश सरकारबाट कस्तो नीति लिनुभएको छ? के साँच्चै हामी गभर्मेन्ट स्कुलको चाहिँ क्वालिटी बेटर गर्न सक्छौँ अथवा विद्यानाथ सरले भन्नुभएको जस्तो पब्लिक प्राइभेट पार्टनरसिपका लागि तपाईँहरूले कुनै होमवर्क गरिरहनु भएको छ? यो एउटा क्वेसन भयो।
अनि अर्को मेरो एउटा क्वेसन के छ भनेदेखि मैले यो शिक्षा पेजमा देखिरहेको थिएँ, पाँचौँ पटक एउटा भ्याकेन्सी खुल्यो र त्यसमा लेखेको थियो पद सङ्ख्या 1 विज्ञान र गणित भनेको मेरो चाहिँ नि सब्जेक्ट केमिस्ट्री हो, मैले केमिस्ट्रीमा ब्याचलर गरेँ, मैले म्याथ पढाउन सक्दिनँ, मतलब हजुरहरूले ममा कमजोरी भन्नु होला, मैले सल्भ गर्न सक्छु तर पढाउन सक्दिनँ भनेपछि विज्ञान र गणित एउटै टिचरले पढाएको ठाउँको एजुकेसन कस्तो होला? यो एउटा क्वेसन भयो। र अर्को भनेको स्थानीय कोर्सको कुरा गर्नुभयो, तपाईँलाई म एउटा सानो रिक्वेस्ट र सजेसन के दिन चाहन्छु भने बागमती प्रदेशमा भएको 119वटा स्थानीय तहको चाहिँ स्थानीय कोर्सको बुक छ, तपाईँ मन्त्रालयमा ल्याएर एकचोटि अध्ययन गर्नुहोला र त्यसको मापदण्ड एकचोटि बनाउनु होला। मेयर र उपमेयरको जीवनी पढाएर स्थानीय कोर्स कम्प्लिट हुँदैन, यसको मापदण्ड बनाउनु जरुरी छ। र मेरो अन्तिम प्रश्न भनेको यो चाहिँ हजुरहरू सबैका लागि भयो, सरकारले जति पनि ब्याचलर इन इन्जिनियर्स र एमबिबिएसका लागि लगानी गर्छ त्यसको लगानीको प्रतिफल सरकारले कति पाइरहेछ भनेर हजुरहरूले कहिले त्यसको लेखाजोखा राख्नु भएको छ कि छैन? किनभने तपाईँहरूले पढाएको, तपाईँहरूको हाम्रो करबाट सरकारले लगानी गरेका स्टुडेन्ट ब्याचलर र एमबिबिएस सकेर विदेशै जाने हुन्, तर तिनै बिई र एमबिबिएसका कुनै सब्जेक्ट पढाउने एमएड र एमएससी गर्ने स्टुडेन्टका लागि हजुरहरूको लगानी किन भएन? मैले केमिस्ट्री पढेर मास्टर्स केमिस्ट्री गरिसक्दाखेरि मैले कुनै एमबिबिएसका कुनै सब्जेक्ट पढाउन सक्छु, इन्जिनियरिङका केमिकल इन्जिनियरिङहरूमा कुनै सब्जेक्ट पढाउन सक्छु भने मलाई लगानी नगर्ने, उहाँहरूलाई लगानी गर्ने र लगानी गरेबाट प्रतिफल नआउने ठाउँमा किन लगानी गरिरहनु भएको छ भन्ने मेरो प्रश्न भयो। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम रुरल एम, म दोलखाबाट। मेरो प्रश्न चाहिँ विद्यानाथ कोइराला सरलाई छ। उहाँले राख्नुभएका विषयहरूमा धेरै प्रश्नहरू छन् मेरा, तर म एउटैले सबै प्रश्न राख्दा अलि नमिल्न सक्छ। उहाँले भन्नुभयो स्कुलभित्रका विद्यार्थीका लागि जति अनुशासन र अध्ययनका कुराहरू हाम्रो शिक्षा नीतिभित्र छन्, त्यस्तै अनुशासन र एउटा शिक्षक चाहिँ शिक्षण गर्नका लागि सक्षम बन्नका लागि शिक्षकका पनि दायरा हुनपर्छ। शिक्षकको पनि हामी लाइसेन्स रिन्यू गर्छौँ, ब्लू बुक रिन्यू गर्छौँ, शिक्षकको पनि एउटा लाइसेन्स रिन्यू हुन पर्यो। उसको चाहिँ विद्यार्थीलाई शिक्षण गर्ने दक्षता कति छ। हिजो मेरो स्कुलमा म आफैले मेरो बुवाले पढ्नु भएको टिचर जसले पढाउनु भयो, म पनि त्यही टिचरबाट पढेर आएँ। उहाँको दक्षता चाहिँ मेरो बुवाको मानसिकता र अहिलेको यो परिस्थिति अनुसार मेरो मानसिकतालाई शिक्षा दिन सक्ने क्षमता उहाँसँग छ कि छैन, अहिलेको यो युवा जनशक्तिलाई चाहिँ यो बेलाको मानसिकतालाई शिक्षण गर्न सक्ने क्षमता उहाँसँग छ कि छैन, उहाँको योग्यता मापन गर्ने नीति के छ तपाईँको शिक्षामा? एउटा प्रश्न यो गर्न चाहन्छु। अर्को प्रश्न सरले भन्नुभयो प्रत्येक क्याम्पसभित्र चाहिँ विद्यार्थीभित्रैबाट कस्तो व्यवहारिक शिक्षा हुन्छ त्यसलाई चाहिँ छलफलको विषय बनाएर जान सकिन्छ भन्नुभयो। तपाईँ आफै कार्यरत हुँदा टियुमा भ्यालीभित्रकै, यहाँको कुरा नहेरौँ, काठमाडौँ भ्यालीभित्रकै क्याम्पसमा कतिपटक कतिवटा क्याम्पसभित्र तपाईँलाई कस्तो शिक्षा आवश्यक छ भनेर कति विद्यार्थीहरूसँग छलफल र बहसका कार्यक्रमहरू राख्नुभयो, त्यसको रेकर्ड भनिदिनु हुन र तपाईँ अहिले त्यहाँ कार्यरत हुनुहुन्न भने पनि कमसेकम टियुभित्र त्यो विषयलाई उठान गरेर म आरआर क्याम्पसको अध्ययनरत विद्यार्थी हो, त्यस्ता क्याम्पसहरूमा पनि यस्ता छलफलहरूलाई अगाडि बढाइदिन अनुरोध गर्दछु। धन्यवाद।
एउटा सानो अनुरोध है मेरो, यहाँ धेरै साथीहरू हुनुहुन्छ, हामी समतामूलक सहभागितामा विश्वास गर्छौँ, त्यस कारणले गर्दा हिजोको सेसनहरूमा प्रश्न राख्नुभएका साथीहरूले आज प्रश्न नराखिदिनु होला, because we believe in inclusiveness. हामी सबैजनाले आफ्नो पालो पाउनुपर्छ भन्ने मान्यतामा विश्वास राख्ने युवा भएका कारणले गर्दा प्रश्न राख्न नपाउनु भएका साथीहरूलाई आज प्राथमिकता दिन्छौँ है हामी।
सम्पूर्णमा नमस्कार। म नेपाल ल क्याम्पस BLLB छैटौँ सेमेस्टरमा अध्ययनरत कानुनको विद्यार्थी आशिष सापकोटा। म चाहिँ सुरुमा एउटा 30 सेकेन्डको सुझाव मात्रै दिन चाहन्छु, त्यसपछि 30 सेकेन्डको प्रश्न। एउटा टर्म छ के, सर्कुलर रिजनिङ फ्यालासी भन्ने एउटा टर्म छ। त्यो फ्यालासीले के भन्छ भन्दाखेरि चाहिँ यदि कोहीले मलाई केही प्रश्न सोध्छ र त्यसको मसँग केही उत्तर छैन भने म एउटै कुरालाई गोलो गोलो घुमाइरहन्छु भनेर भन्छ त्यसले। र आज आज यो प्यानल डिस्कसनमा चाहिँ अहिले यो आधा घन्टा 40 मिनट जति हामीले लगभग 1 घन्टा जति नै सुन्दै गर्दाखेरि चाहिँ प्यानलिस्टहरू चाहिँ त्यो 10 क्लासमा हामीले सोसियल स्टडिजको एन्सर लेख्दाखेरि केही कुरा जानेन भने सबै जाने जतिको ल्याएर एउटै पेपरमा थुपारेर लेखिदिन्थ्यो क्या लदर पदर गरेर। सो त्यस्तो सर्कुलर रिजनिङ फ्यालासी चाहिँ टन्नै सुन्यौँ हामीले। सो मेरो आग्रह सुझाव भनेको चाहिँ कसै पनि पार्टिसिपेन्टको प्रश्नको उत्तर दिँदै गर्दाखेरि कृपया गोलो गोलो घुमाउने सर्कुलर रिजनिङ फ्यालासीको प्रयोग नगरिदिनु होला। र मेरो अब प्रश्न भनेको चाहिँ कानुनको विद्यार्थी भइसकेपछि कता कता कानुनको कुरा नआउँदा चाहिँ चित्त नै दुख्ने रहेछ कि। सो भर्खरै शिक्षा विधेयक संसदमा पेस भयो, यसमा यस्तो हल्ला खल्ला भयो, 3-4 दिनसम्म काठमाडौँ पुरै बन्द भयो, तर पनि यो प्यानल डिस्कसनमा एकपटक पनि शिक्षा विधेयकको कुरा आएन। सो मेरो प्रश्न के भन्दाखेरि शिक्षा ऐन 2028 भनेको करिब करिब लगभग लगभग 50 वर्ष जति पुरानो शिक्षा ऐन हामीले चलाइरहँदाखेरि अहिले नयाँ शिक्षा विधेयक आएर त्यत्रो शिक्षकहरूको आन्दोलन हुँदाखेरि चाहिँ शिक्षा विधेयकमा फन्डामेन्टल के के समस्याहरू छन्, दफासहित अथवा दफा नभए पनि सैद्धान्तिक के के समस्याहरू छन् र शिक्षक र सरकारवालाहरूको कोअर्डिनेसन कहाँनिर ल्याक गरिरहेको छ र त्यसलाई कसरी पूर्ति गर्न सकिन्छ भन्ने मेरो प्रश्न। धन्यवाद।
नमस्कार, म सागर बोहरा। मैले हिजो पनि प्रश्न राखेको, क्षमा प्रार्थी चाहन्छु। आज मेरो विषय भएकोले प्रश्न राख्नै पर्नेछ, जुन प्रश्न अहिलेसम्म उठेकै छैन। क्लास इन्ट्रेस्टिङ छ तर मजा आएन। किन मजा आएन भने विद्यानाथ सरको कुरालाई म शिरोधर अर्पण गर्दछु। भन्नुभयो युवाले पछाडिको कुरा सोच्नुपर्छ भन्नुभयो, तर पछाडिको कुरा केही पनि आएन। मेरो पछाडिको चिन्तन के हो भने मैले बागमती प्रदेशभरिको थुप्रै विद्यालय, सामुदायिक विद्यालयको आफै पुगेको छु। मलाई विद्यानाथ सरले जवाफ दिनुपर्छ। के कुरामा दिनुपर्छ भने काठमाडौँ पाठशाला पढ्ने र तिलपुङ सिन्धुलीको बाहुन तिलपुङमा पढ्ने विद्यार्थीको प्रतिस्पर्धा एउटै कहिलेसम्म हुन्छ विद्यानाथ सर? तपाईँले त्यो जवाफ दिनुपर्छ। सचिवज्यूलाई प्रश्न छ मेरो। सचिवलाई के प्रश्न हो भने आज शनिबार आउनु भएको छ, तपाईँलाई सबैभन्दा धेरै बोध भइसक्यो होला। बिदाको दिन कार्यक्रममा आउँदाखेरि तपाईँ एक कर्मचारी हो, देश आज कर्मचारीले चलाएको छ, यसमा तपाईँ पनि यही कर्मचारीभित्र पर्ने मान्छे हो। मलाई के जवाफ चाहिन्छ तपाईँसँग भने सामुदायिक विद्यालय आज जति पनि सामुदायिक विद्यालय तह छ, विद्यालय तहमा सामुदायिक विद्यालयका शिक्षकहरू आफ्ना छोराछोरी त्यो विद्यालयमा पढाउनुहुन्न, निजी सुविधा सम्पन्न विद्यालयमा आफ्ना बच्चा छोडेर जानुहुन्छ र आफू सामुदायिक विद्यालयमा पढाउन जानुहुन्छ। उहाँलाई आफूले पढाएको विश्वास छैन भने त्यो गरिब गाउँका जनताको बच्चा बिगार्ने अधिकार कसले दियो? तपाईँले दिनुभएको हो? जवाफ चाहिन्छ। यदि दिएको होइन भने किन गरिरहेछन्? सोधेँ मैले एउटा सामुदायिक विद्यालय पढाउने शिक्षकलाई प्राइभेट स्कुलको गेटमा बसेर सोधेँ, सर तपाईँले तपाईँको विद्यालयमा किन नलानु भएको तपाईँको बच्चा भन्दा उहाँले के भन्नुभयो भने कहाँ भाइ त्यो विद्यालयमा त पढाइ नै राम्रो छैन, त्यस्तो विद्यालय नै लान्छन्, त्यता पढाइ राम्रो छैन भन्नु। उहाँले पढाइ राम्रो छैन भन्नुभयो, भन्नु भएन म राम्रो पढाउन सक्दिनँ भन्नु भएन, उहाँलाई अरू व्यापार व्यवसाय गर्न जानुहोस् भनेर किन भन्नुहुन्न तपाईँहरू? यो जवाफ चाहिन्छ मलाई। हाम्रो हेटौँडा बहुमुखी क्याम्पसका क्याम्पस चिफलाई अर्को जवाफ सुझाव पनि यो चाहिँ के हो भन्दा विद्यार्थीले तपाईँलाई गर्व गर्नुहुन्छ मसँग कति हजार विद्यार्थी छन् भनेर, तर तपाईँले यो सोच्नुहुन्न कि कति विद्यार्थीहरू आज लोकतन्त्र आउँदा पनि पढ्न नपाएका छन् भनेर सोच्नुहुन्न। म एउटा उदाहरणसहित भन्छु, समय एक मिनटमा सकिहाल्छु। के हो भने चितवन जिल्ला हामी सुविधा सम्पन्न तराई जिल्ला भन्छौँ। चितवन जिल्लाको माडी नगरपालिका 1 नम्बर बोटे गाउँमा म बोटे गाउँ पुग्दाखेरि के देखेँ भने त्यहाँ कक्षा 9 पास गरेर बिहा गर्ने छोरी मान्छेको सङ्ख्या 6 जना छन् एउटा कक्षामा। उनीहरू 10 कक्षा पढ्दैनन्, पढ्न जरुरत छैन। बिहा नगर्नेहरू पनि विद्यालय जानु हुँदैन भनेर माछा मार्न कोसीमा लैरहेछन्। उनीहरूले 10 कक्षासम्म पढ्न पाउने कि नपाउने? जवाफ चाहिन्छ हामीलाई यसको। कृपया यो जवाफ यहाँहरूले दिनुहुनेछ विश्वास छ मलाई। धन्यवाद। म सागर बोहरा, रामेछाप मेरो घर, म टेलिभिजनमा काम गर्छु, सञ्चारकर्मी।
हेलो, नमस्ते सम्पूर्णमा। मेरो नाम सचिन चापागाई, भरतपुर चितवन। मेरो मुख्य प्रश्न चाहिँ हाम्रो विद्यानाथ कोइराला सरलाई छ, तर अरूले पनि मिलाएर इच्छा लागेको खण्डमा जवाफ दिन पाउनुहुनेछ। र मेरो प्रश्नभन्दा पनि एक किसिमको नयाँ किसिमको भाष्य क्रिएट गर्न खोजेको हो। हामीले ठुला ठुला कुरा गर्छौँ होइन, संसार हार्वर्डदेखि लिएर क्लिन्टनसम्म पुगिसक्यो होइन, क्याम्ब्रिज मात्रै पुग्न बाँकी छ, यति ठुल्ठुला कुरा गर्छौँ, तर सामान्य विद्यालयको आधारभूत शिक्षा चाहिँ कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जुन भाषाको कुरा छ नि, एउटा थारू गाउँको बच्चा जसलाई नेपाली पनि प्रष्ट बोल्न आउँदैन, ऊ प्राइभेट स्कुलमा जान्छ, प्राइभेट स्कुलमा गएर ऊ नेपाली बोल्यो भने पनि गाली खान्छ, फेरि अङ्ग्रेजी बोल्नुपर्छ जबरजस्ती, र यदि झुक्किएर नेपाली फुत्केको खण्डमा 5 रुपियाँ 10 रुपियाँ फाइन तिर्नु पर्ने हुन्छ। त्यो बिचरा 4 कक्षाको बच्चा जसले पहिलो कुरो त इङ्ग्लिसमा आएर सरले भट्टाएको बुझेकै छैन, र यदि प्रतिप्रश्न गर्छ, प्रतिप्रश्न गर्ने इच्छा गर्छ भने पनि उसले प्रश्न गर्ने त्यो बाटो नै बन्द भइसक्यो, किनकि बोल्यो भने फाइन लाग्छ, सरले पिट्छ, कसरी हुन्छ? भाषाको कुरा चाहिँ एकदम कुरा अगाडि आउनु पर्ने देख्छु मैले। किनकि मानौ हाम्रो पार्लियामेन्टमा 275 जना हुनुहुन्छ, 275 जना होइन, 275 जना हुनुहुन्छ होइन। हामीले मानौ भोलिबाट कम्पलसरी गरिदियो, अब पार्लियामेन्टमा चाहिँ नेपाली बोल्यो भने चाहिँ फाइन लाग्ने, 50 रुपियाँ फाइन तिर्नुपर्ने प्रति सांसद। 75% भोलि आउँदैनन् सांसद होइन। अनि सांसदको सातो जाने अङ्ग्रेजी भाषा बिचरा त्यो 4 कक्षा पढ्ने विद्यार्थीलाई किन लादिएको? सँगसँगै अब त्यो लाद्ने पनि अब जबरजस्ती लादियो, सँगसँगै सरकारी विद्यालयहरू पनि अधिकांश सरकारी विद्यालयहरू त्यही बाटोमा छन्, इङ्ग्लिस मिडियम गर्ने, अनि त्यसपछि विद्यार्थीले प्रतिप्रश्न गर्न सक्दैन, यदि प्रतिप्रश्न गरिहाल्यो भने पनि नेपालीमा जवाफ नदिने, अङ्ग्रेजीमा भनिदिने। बिचरा त्यो विद्यार्थीलाई गएर what is your father, put is your name भनेर सोध्नुहोस्, उसले बाबाको नाम भन्छ। तपाईँले गलत सोधिरहनु भएको छ, तपाईँले सोधेको मिलेन भने उसले प्रतिप्रश्न गर्नै सक्दैन, कसरी सक्छ? त्यो थारू गाउँको बच्चा जसको समुदायमा थारू भाषा बोलिन्छ, उसलाई नेपाली बोल्न गाह्रो हुन्छ, उसलाई जबरजस्ती अङ्ग्रेजी भाषा किन लादिन्छ? यस विषयमा किन नियम बन्दैनन्? किन सांसदहरू चुप छन्? यो लर्निङ क्राइसिस यहीँबाट सुरु भइसक्यो कि भाषाबाट सुरु भइसक्यो। यो विषयमा किन बहस हुँदैन? किन बौद्धिक वर्गले चाहिँ यो विषयमा चासो नै दिँदैन? भाषाको ल विदेश जान सजिलो होला, 6 महिनामा कोही व्यक्तिले जापानिज पढ्न सक्छ भने 6 महिना अङ्ग्रेजी पढेर विदेश जान पनि त सकिन्छ नि। त्यो विषयमा किन सोचिँदैन? मेरो चाहिँ यो सबैलाई प्रश्न।
नमस्कार, म चाहिँ चित्रप्रसाद घिमिरे हरिहर, काभ्रे पलाञ्चोकबाट। बागमती प्रदेशको एउटा नमुना विद्यालय जहाँ चाहिँ यो प्राविधिक धार र प्लस टूसम्म पढाइ हुन्छ, त्यहाँ चाहिँ अभिभावक शुल्क भनेर 600 रुपियाँ ल्याएर चाहिँ यो मेन विषय भनेर उठेको थियो। र त्यसमा बहस गर्दा चाहिँ के भन्नुहुन्छ भने लोकसेवा दिएर पास भएर आउनुभएको शिक्षकहरूको जवाब नेपाल सरकारले बनाएको पाठ्य पुस्तकमा पर्याप्त छैन र त्यस पर्याप्त नभएका कारणले विद्यार्थीलाई सिकाउनका लागि निजी पाठ्यपुस्तक किन्नुपर्छ भनेर 600 रुपियाँ उठाइएको छ। के नेपाल सरकारको पाठ्यपुस्तक त्यति साह्रो कमजोर छ र? हस्, धन्यवाद, यति नै हो।
नमस्कार, मेरो नाम चाहिँ आसमा राई। मेरो प्रश्न चाहिँ भेषमा सरलाई छ। सरसँग मेरो पहिलोचोटि भेट चाहिँ गएको चैत 15 गते सामाजिक विकास मन्त्रालय अन्तर्गतको महिला पत्रकारहरूको ट्रेनिङमा भेट भएको थियो। त्यहाँ सरले भन्नु पनि भएको थियो होइन, जस्तो शिक्षाको विषयमा जहिले अहिले कन्सल्टेन्सीहरू खोलिरहेछ नि त, भनेको म आइसकेपछि अथवा देशै सङ्घीयतामा गइसकेपछि चाहिँ पेन्डिङ भएका जति पनि पेन्डिङ भएका ती संस्थाहरू छन्, प्राइभेट सेक्टरहरू, तिनीहरूलाई चाहिँ मैले वैधानिकता दिएँ अथवा लाइसेन्स दिएँ भनेर सरले भन्नुभएको थियो। यसमा मैले अर्को कुरा के जोड्न लागेँ भने जस्तो हाम्रोमा चाहिँ दुईवटा लेयरको स्टुडेन्टहरू चाहिँ प्रोडक्स भइरहेछ कि कसरी भन्दाखेरि एउटा चाहिँ +2 दिन पाएको छैन, +2को एक्जामको रिजल्टै आएको छैन, उनीहरू चाहिँ इन्स्टिच्युट धाउन थालिसक्यो, किनकि उनीहरूलाई यो फिल भइसक्यो कि नेपालमा बसेर हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरामा उनीहरू कन्फिडेन्स भइसके र उनीहरू इन्स्टिच्युट धाउन थालिसके भनेको। अनि अर्को कुरा चाहिँ के हो भने एउटा चाहिँ पोलिटिक्स गर्ने हुन्छ स्टुडेन्टहरू, स्कुल मतलब अलिकति कलेज लेभलमा +2 गरिसकेपछि उनीहरू चाहिँ पोलिटिक्सतिर गइरहेको हुन्छ। उनीहरूलाई पढाइतिरको यो भएको कुरा भन्नुपर्छ होइन, पढाइतिर त्यति धेरै ध्यान हुँदैन, पोलिटिक्स कसरी गर्ने, कुन सङ्गठनमा कसरी आफ्नो सङ्गठनलाई चाहिँ कसरी मजबुत बनाउने भन्ने कुराहरूतिर मात्रै गइरहेको छ। र त्यही स्टुडेन्टहरू पछि राजनीति अब पोलिटिक्स गरेरै त नीति बनाउने तहसम्म पुग्ने हो नि त। सो भनेर हामीले हाम्रो शिक्षाले चाहिँ कस्तो विद्यार्थीहरू उत्पादन गरिरहेछौँ र ती +2 दिएर बसेका विद्यार्थीहरूलाई चाहिँ इन्स्टिच्युटसम्म जानुपर्छ भनेर शिक्षा चाहिँ कसले दिइरहेछ, कस्तो टिचरहरूले चाहिँ दिइरहेछ भन्ने कुरा। अनि मेरो अर्को एक्सपिरियन्स चाहिँ के छ भने जस्तो म पढ्दै गर्दाखेरि पनि मेरो इकोनोमिक्स पढाउने टिचरले बुक हेरेर भन्नुहुन्थ्यो, त्यो हामीले लेख्थ्यौँ कि कुनै पनि दिनमा इलाबोरेट गर्नु भएन, it's true होइन। अनि भनेको त्यति त मैले पनि गर्न सक्छु बुक हेरेर भन्नको लागि। सो उहाँ र मेरो ममा के डिफ्रेन्स भयो त नि, अब टिचर को बन्ने त नि भन्ने आफैमा एउटा क्वेसन मार्क भयो होला। अनि अर्को कुरा यो हेल्थ सेक्टरको कुरा गरेँ, जस्तो डाक्टर, स्टाफ नर्सहरू, रिसेन्टली मेरो बहिनीले स्टाफ नर्सको लागि एक्जाम दियो, उसले नाम पनि निकाल्यो तर पढ्न पाएन के भनेको त्यहाँ चाहिँ पढ्नको लागि चाहिँ एउटा सीमित कोटा हुँदो रहेछ। सीमित कोटा हुन्छ भने त्यति अनुसारको विद्यार्थीलाई मात्रै पास गराउँ न त, अथवा त्यति विद्यार्थीको मात्रै त किन?
किन लिन्छ त धेरै भनेको उसको टाइमिङ पनि त्यहाँनिर खर्च भयो, प्लस उसले अब ब्याचलर जोइन गर्नको लागि पनि ढिलो भयो। सो यसको रेस्पोन्सिबल चाहिँ को हुन्छ? अनि अर्को एएफयुको कुरा गर्न चाहेँ मैले होइन, जस्तै बागमती प्रदेश अन्तर्गत नै पर्ने भएको भएर एएफयुको विद्यार्थीको समस्या चाहिँ के छ भने सर, जस्तो उनीहरूले चाहिँ त्यहाँनिर टिचरहरूको टाइम अनुसार चाहिँ उनीहरू पढ्न आउनुपर्ने हुन्छ कि भनेको टिचर जतिखेर फ्री हुन्छ उनीहरू पढ्न आउने त्यतिखेर। अब विद्यार्थी त्यहाँनिर अब टिचर अनुसार विद्यार्थी चल्नुपर्ने हो कि विद्यार्थीको टाइम अनुसार चाहिँ विद्यार्थी मतलब टिचरको टाइम अनुसार चाहिँ विद्यार्थीले आफ्नो टाइमिङ मिलाएर पढ्न आउनुपर्ने हो कि के हो होइन? यो चाहिँ यहाँ हजुरहरूले इन्क्वायरी गर्नु भएको छ कि भएको छैन होइन? धेरै ठुल्ठुला कुराहरू त भयो, तर यी नर्मल कुराहरूलाई चाहिँ हजुरहरूले चाहिँ अब यसलाई मतलब हेर्नै भएको छैन कि अथवा के हो मैले नबुझेको। प्लस अनि उनीहरूले बोले भने पनि म भन्छु है, उहाँहरूले विद्यार्थीले प्रश्न त्यहाँ मतलब त्यो कुरामा बोल्दै गर्दाखेरि पनि उनीहरूको मार्क्स काट्ने डरले बोल्दैन।
हस्, प्रश्न अलिकति छोटो सटिक भयो भने अरू सहभागीहरू पनि हुनुहुन्छ पछाडि।
रिसेन्टली एकजना बहिनीले म यो एएफयुको एक्जाम भ्याइएर म पास आउट भइसकेपछि एएफयुको बारेमा म यसरी आर्टिकल लेख्छु भनेर उसले मसँग भन्यो क्या। सो म भेटाउनुपर्छ भने पनि त्यसलाई प्रब्लम भएन, तर यो चाहिँ इन्क्वायरी हुन्छ कि हुँदैन अथवा यहाँहरूले चाहिँ ध्यान दिनु भएको छ कि भएको छैन?
नमस्कार, म सृजना थापा सिन्धुपाल्चोकदेखि। मेरो प्रश्न चाहिँ उपस्थित वक्ताहरू पाँचैजनालाई छ। प्रश्न के छ भने यहाँहरूको सन्तान चाहिँ सरकारी स्कुलमा पढ्नुभयो अथवा निजी स्कुलमा पढाउनु भयो भन्ने प्रश्न छ र नेपालमै हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ भन्ने प्रश्न छ। र अर्को प्रश्न भनेको चाहिँ म शिक्षाको विद्यार्थी, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ उपस्थित 200 जना युवाहरूलाई अबको पाठ्यक्रम निर्माण लगायतका शिक्षा क्षेत्रमा हुने विभिन्न गतिविधिमा कसरी संलग्न गराउनुहुन्छ, यहाँहरूसँग के छ त्यसको लागि चाहिँ कार्ययोजना? धन्यवाद।
हस्, धन्यवाद। म एउटा सानो कुरा राख्छु ल। प्रश्नहरू एकदमै धेरै भयो, फेरि उत्तर दिने महानुभावहरूले प्रश्न बिर्सिन पनि सक्नुहुन्छ र त्यो प्रश्नको गहिराई र गाम्भीर्यता पनि धुमिल हुन सक्छ हामीले प्रम्प्टली जवाफ खोजेनौँ भने। त्यस कारणले गर्दा यो अहिलेसम्म उठेका प्रश्नहरूको जवाफ लिउँ, त्यसपछि समयले के भन्छ then we can decide. अब हामी जवाफको श्रृङ्खला सुरु गर्छौँ होला सम्भवतः, होइन? कहाँबाट सुरु गरौँ? धेरै प्रश्न विद्यानाथ सरलाई थियो, विद्यानाथ सरले जवाफ दिनुभएपछि पछि गरौँ। त्यसपछि हामी समयलाई हेर्छौँ, समय व्यवस्थापनलाई मध्यनजर गर्दै अरू प्रश्नका लागि एकछिनमा सोचौँला है।
मेरो पालो। हस्, म प्रश्नकर्ताहरूप्रति आभार व्यक्त गर्छु, किनभने म जसरी आक्रामक ढङ्गले भन्छु हजुरहरूले पनि त्यसै गरी प्रश्न सोध्नु भएकोमा एकदमै आभार व्यक्त गरेँ। पहिलो प्रश्न के भन्नुभयो भनेदेखि त्रिभुवन विश्वविद्यालयमा के गर्ने त, यो बारेमा म धेरै अगाडिदेखि वकालत गरिरहेको छु। मैले 4-5वटा कुराहरू वकालत गरेको छु, त्यो भन्छु। नम्बर 1, त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन साह्रै ठुलो भयो, त्यसैले गर्दा सातै प्रदेशमा त्रिभुवन विश्वविद्यालय भनेर चाहिँ नि भन्ने बनाऊ, त्यो प्रदेश 1 प्रदेश 7 हुने किसिमको हिसाबबाट गरौँ, त्यो वकालत गरिरहेको छु। दोस्रो, जसले पढाउँछ कापी त्यसैले जाँचोस् भनेर भनेपछि त्यसो भएपछि प्रश्न ढिलो आउने, रुटिन नहुने किसिमको कुरोकानी हुँदैन, त्यसलाई बरु क्रस चेक गर्ने डिजाइन गरौँ भनेर भनेपछि दोस्रो कुरोकानी भनेको छु। तेस्रो, विद्यार्थीले नै पाठ्यक्रम बनाओस्, आफ्नो निम्ति मलाई यो चाहिन्छ भन्नुहोस्, किनभने अब हिजोको पुस्ताले बनाएको पाठ्यक्रमले अबको केटाकेटीलाई पुग्दैन, त्यसैले त्यो एडभोकेसी चाहिँ हामीले गरौँ भनेर भनिरहेको छु। मलाई लाग्छ त्यति भयो भने बाबुले जुन आक्रोश व्यक्त गरेर भन्नुभएको थियो त्रिभुवन विश्वविद्यालयको नाउँ बदल्नु परेन, अर्थ बदलिदिए पुग्छ है त। दोस्रो प्रश्न आउनु भएको छ, एकदम व्यवहारिक छैन। वास्तवमा म चाहिँ के देख्छु भने अरू देशको शिक्षा नीति र हाम्रो नीति उस्तै हो, नीतिगत रूपमा त्यत्रो फरक हुँदैन। म चाहिँ नि थुप्रै मान्छेहरूसँग बसेर संवाद गरेको छु। प्रश्न के रहेछ, उनीहरू त्यो नीतिलाई कार्यान्वयन गर्दा रहेछन्, हामी नीति बनाउँदा रहेछौँ, कार्यान्वयन नगर्दा रहेछौँ। पीडा त्यति मात्रै हो। त्यति भनेपछि मैले यहाँहरूलाई त्यो कुरो सकेँ। तेस्रो, यो पढाउन भनेपछि वास्तवमा जो मान्छे पढाउन भनेर जाने हो त्यो मान्छेले पढाउने प्रतिको प्रवृत्ति प्रश्न हो। त्यसैले त्यो प्रवृत्तिको प्रश्नमा हामीले हिर्काउन जानेनौँ। त्यो प्रवृत्ति भएको मान्छे भयो भने त्यसले जसरी पनि गर्दो रहेछ, प्रवृत्ति नभएको मान्छे भयो भने समस्या हुँदो रहेछ। मलाई लाग्छ त्यो प्रवृत्तिको प्रश्न हो भनेर भन्ने मैले चाहिँ नि बुझ्छु। त्यसो भयो भने त्यसले सिक्दो हुँदैन थियो, हुने कुरा नै भएन। अब मैले मोबाइल सिक्नु पर्यो भने छोराछोरीसँग, नाति नातिनासँग मैले सिक्ने हो। म सिक्छु इमान्दारी साथ, किनभने म घाँस काट्न जान्दछु, केटाकेटीलाई सिकाउँछु, तर केटाकेटीले मोबाइल सिकाए, त्यसैले म उनीहरूसँग सिक्छु। त्यो किसिमको कल्चर हामीले चाहिँ बनाउनुपर्छ भनेर भन्ने मैले देख्छु। अर्को यहाँहरूले भन्नुभयो एमबिबिएस, इन्जिनियरिङ आदि इत्यादिमा पढेको मान्छे अर्को देशलाई एकदमै ठिक भन्नुभयो, तर एकचोटि सोचौँ, अब ग्लोबल मार्केट भनेर पढ्नुभयो, ग्लोबलाइजेसन पढ्नुभयो, ग्लोबलाइजेसन भिलेज हो कि पिलेज हो? अब विचार गर्नुहोस्, भिलेज हो भनेपछि फाइदा लिने मान्छेलाई भयो, पिलेज भयो भने त्यसको पीडा भोग्न पर्ने मान्छेलाई भयो। त्यसले अब हामीले गर्ने के हो भने भिलेजको रूपबाट काम गर्ने हो, त्यो काम गर्नुपर्छ। र मान्छेहरू कस्तो जाँदो रहेछ भने हेर्नु हो भने सिटीबेटबाट उत्पादन भएका मोर देन 50% बाहिर छन्। त्यस्तै गरी एमबिबिएस र त्यसपछि गएर इन्जिनियरिङका मान्छेहरू बाहिर छन्। अब बाहिर गए भन्ने पीडालाई मैले अघि नै हजुरहरूलाई भनिसकेको छु, ब्रेन रिगेन गर्ने चिन्तन चाहिँ गरौँ, त्यो गए मात्रै भनेर भन्ने भाष्यलाई बदलौँ भनेर भन्ने मेरो अनुरोध हो। अर्को चाहिँ नि गजब ल्याउनु भएको छ, यो शिक्षकहरूलाई अपडेट गर्ने, दोलखाको बहिनीले भन्दै हुनुहुन्थ्यो, शिक्षकहरूलाई अपडेट गर्ने किसिमको कुराहरू चाहिँ नि अब अर्काले अपडेट गरिदिनु पर्ने हो कि आफू अपडेट? म सामान्य भाषाबाट भन्छु, शिक्षक साथीहरूलाई मोबाइल नचलाउने शिक्षकै रहेनछ, फेसबुक नचलाउने शिक्षक रहेनछ। मैले भने त्यहाँ के लेख्नुहुन्छ, यति हो, त्यहाँ लेख्नुहुन्छ के भने म आज हेटौडामा आएर सेमिनारमा भाग लिँदै गरेको अवस्था, यही मात्रै लेख्नुको साटो अलिकति चेन्ज गरौँ न त। मैले यो विषय पढाउँदाखेरि मेरो हालत यो भयो, अब म के गर्ने भन्ने किसिमको मात्रै गऱ्यौँ भने हामी चेन्ज गर्न सक्दा रहेछौँ, त्यो उपाय हामी गर्न सक्छौँ भनेर भन्ने मैले देख्छु। अनि कति विद्यार्थीलाई तैँले सोधिस् तेरीमा बैमान, त्यसै भनेर गाली गर्नुभयो होइन दोलखाको बहिनी, हजुरले मलाई सोध्नुभयो त्यसरी। म यस्तो मूर्ख मध्येको हुँ, मैले आफूलाई मूर्ख भन्छु। मैले नेवी सङ्घ, अखिल, क्रान्तिकारी, महान क्रान्तिकारी, राष्ट्रवादी, मधेसवादी सबै वादीका विद्यार्थीसँग केन्द्रीय तहकादेखि लिएर स्थानीय तहका मान्छेहरूसँग म संवाद गर्छु। मेरो संवादबाट एउटै निर्णय के हो भने विद्यार्थीहरूमा आक्रोश छ, ऊर्जा छ, त्यो ऊर्जालाई सङ्ग्रहित गरेर सिर्जनातर्फ लान सक्ने हामीसँग तागत बनिया छैन। त्यसैले गर्दाखेरि म क्याम्पसमा पनि फेरि अर्को कुराकानी गर्छु। म पशुपति क्याम्पस चाबेलमा चाहिँ बसेरै हेरेँ, मैले त्यहाँ सबै जातका विद्यार्थीहरू, सबै दलका विद्यार्थी, मैले विद्यार्थीका सङ्गठन भन्दिनँ त्यसलाई, दलार्थी भन्छु त्यसलाई, दलको विद्यार्थी भएको हुनाले विद्यार्थी नभएर दलार्थी भनेर भन्छु। ती दलार्थीसँग मैले कुराकानी गरेको छु। दलार्थीलाई मेरो दुईटा तिनवटा अनुरोध हो। नम्बर 1, गरेर खाने बनाऊ, तपाईँ मागी खाने, ठगी खाने, ढुकी खाने होइन, त्यसको निम्ति छोटो अवधिको तालिम म दिन्छु, तालिम गर्ने हो भनेको कोही तयार रहन्छ, किनभने है मास्टर दिन्छ कि दिँदैनस् भनेर पैसा झार्न बानी लागिसकेका मान्छे हुनाले बडो अप्ठ्यारो भएको छ। त्यो अप्ठ्यारो भत्काउने काम युवाहरूको हो। मैले त्यसैले अनुरोध गरेँ, म कुराकानी गरिराख्ने मान्छे हो। दोस्रो, म अनुसन्धानकर्ता पनि हो र त्यसैले हिँडिरहन्छु। नसोच्नु होला कि यो माथि माथिको कुरा होइन, म ग्राउन्डको कुराकानी गर्ने मान्छे हुँ। अर्को यहाँहरूले भन्नुभएको प्यानलिस्टले गोलो गोलो कुराकानी होइन नि, म त ठाडै भनिरहेको छु। मैले युवाहरूलाई चुनौती पनि गरिरहेको छु, यहाँहरूको भाष्य बदल्नु है, यो भाष्य बदल्नु भएन भनेदेखि यहाँहरू युवा हुन लायक हुनुहुन्न, म त्यसरी पनि भनिरहेको छु। किनभने आक्रोश मात्रै युवाको काम होइन, सिर्जना पनि उसको काम हो। त्यो सिर्जनाको निम्ति हाम्रो यही तागतलाई लाने हो, किनभने सिर्जना भनेको त त्यही हो नि त, तागत त त्यही हो। त्यो ऊर्जा कतातिर फर्काउने भन्ने नै हो, फर्काउँ, मेरो शुभकामना। अर्को भन्नुभएको यो शिक्षा विधेयक एकदमै राम्रो कुरो ल्याउनु भएको छ। शिक्षा विधेयक जुन ढङ्गले उ गर्ने हो त्यसमा दुई तिनवटा समस्याहरू रहेछन्। समस्या नम्बर 1, त्यो विद्यार्थी केन्द्रमा हो कि शिक्षक केन्द्रमा हो, सबभन्दा ठुलो समस्या त्यहाँ भयो। अहिलेको जुन ढङ्गले विधेयक आयो त्यो शिक्षक केन्द्रमा भयो, विद्यार्थी केन्द्रमा भएन। हाम्रो एउटा विमतिको स्वर त्यहाँनिर हो। दोस्रो के भयो भने निजी विद्यालयको के गर्ने, साँच्चै निजी विद्यालय मुर्दाबाद हिजो भने जस्तो, अथवा निजी विद्यालय जिन्दाबाद जस्तो नेपाली काङ्ग्रेसले गरे जस्तो, निजी विद्यालयलाई चाहिँ नि कमाउने ठाउँ बनाऊ माओवादीले गरे जस्तो, निजी विद्यालय मजासँग चलाऊ एमाले गरे जस्तो, गर्ने के हो? केही त भन्नु पर्यो नि अब। त्यसैले मैले किन यसरी भनिरहेको छु भने मैले नेताहरू पनि टाउको नेतादेखि पुच्छर नेतासम्म पनि हेरेको छु, पालिका सालिका पनि दगुरिराख्ने मान्छे भयो हुनाले त्यहाँनिर अप्ठ्यारो भयो। निजीलाई के गर्ने, दोस्रो अप्ठ्यारो त्यहाँनिर भयो। तेस्रो अप्ठ्यारो कहाँ भयो भने निःशुल्क शिक्षामा भयो। निःशुल्क शिक्षा भनेर किन निःशुल्क भने संविधानले लेख्यो, शिक्षा ऐन 2075 लेख्यो, तर समस्या कहाँ भयो भनेदेखि अहिले भर्खरै पनि शिक्षा मन्त्रीज्यूले पनि त्यसै गरी भन्नुभयो, समस्या के भयो भने पैसो छैन, रहर बढ्ता भयो। अब गर्ने के हो?
निःशुल्क भनेको प्रोग्रेसिभ रियलाइजेसन हो, कानुनकै भाषामा भन्छु, कानुनको भाइले सोध्नुभयो हुनाले। प्रोग्रेसिभ रियलाइजेसनको ढङ्गले कति वर्षपछि गर्ने हो एउटा तरिका हो। दोस्रो त्यही पैसाले काम चलाउने हो दोस्रो तरिका हो। तेस्रो चाइनिजहरूको तरिका रहेछ। त्यसले के भन्दो रहेछ भने म पैसा दिन सक्छु तर मेरो पैसाले धान्दैन, 350 युएनसम्म प्रति विद्यार्थी प्रति महिना लिन सक्छौ, एउटा तरिका रहेछ। चौथो उपाय छ, अहिले मिलिटरी र पुलिसहरूको स्कुलमा छ जहाँ हुनेको मान्छेहरूले तिर्छ, नहुने मान्छेलाई निःशुल्क हुन्छ। मसँग मेरा छोराछोरीलाई किन लिनु परिरहेछ, निःशुल्क दिनु परिरहेछ? लिए भइगयो नि, मसँग नसक्नेलाई दिने त्यो किसिमको तरिका छ। त्यो बारेमा क्लियर नभएको हुनाले त्यो ऐन चाहिँ नि अहिलेसम्म रोकिरहेको हो। एकदम प्रतिस्पर्धा एउटै हुन्छ कि भिन्नै नभन्नु होला, प्रतिस्पर्धा एउटै हो, मानक एउटै हो। त्यो सिन्धुलीको केटाकेटी काठमाडौँमा पनि आउँछ, काठमाडौँको केटाकेटी मकवानपुर पनि जान्छ, त्यो दार्चुला पनि पुग्छ र सप्तरीमा पनि पुग्छ। त्यसैले मानक न्यूनतम एउटै हो, विशेष चाहिँ नि बरु सोच्नुपर्छ। त्यसैले यो ठाउँको विशेषता यो हो भनेर भनौँ। यो पनि पुरानो कुराकानी हो। मैले युवाहरूप्रति त्यो लक्ष्य गरेर के भन्यो भने यो पुरानो कुरामा नअल्मल्याउँ र अगाडिपट्टि बढौँ भनेर भन्छु। निजी विद्यालयमा एकदमै ठिक भन्नुभयो। वास्तवमा निजी विद्यालयमा गरिब केटाकेटीहरूलाई पहुँच छैन, निजी विद्यालय राख्ने कि नराख्ने अब विवाद गरौँ न त। मैले अहिले यहाँहरूलाई भनिसकेँ, नेपाली काङ्ग्रेसले खोलिदियो, एमाले कमाउन जान्यो, माओवादीले झन् तर्साएर पनि कमाउन जान्यो, सबै वादीको दशा एउटै हो। हुँदाहुँदै चन्दजीको भाषा भन्छु, चन्दजीलाई मैले ठाडसाडे सोद्धाखेरि म सर्वहाराको कुराकानी गर्ने, निजी विद्यालय मुर्दाबाद भन्ने, मेरै दलको कामरेडहरूले निजी विद्यालय खोल्नुभयो, बरु मेरो पार्टीको के अरे मेरो पालिका कपिलवस्तुको उहाँको चाहिँ नि शिवराज नगरपालिका बरु त्यहाँ चाहिँ निःशुल्क गरेछ, मेरै चाहिँ दशा भएको छ भनेर भन्नुभयो। यथार्थ त्यो हो। त्यो कडा यथार्थलाई कसरी उत्तर गर्ने भन्ने युवाहरूले सोचौँ, किनभने आक्रोश मात्रै युवाको चिन्तन होइन, विवेक, किनभने हामीसँग संवेग पनि छ, विवेक पनि छ, सन्तुलन हाम्रो निम्ति जरुरी छ। मैले त्यसरी सन्तुलनको बाटो यहाँहरूलाई भने। विद्यालय सुधारको निम्ति गर्ने के हो भने शिक्षक सुधार्ने हो। मैले अर्थ देख्दिनँ। अहिले मात्रै आजै बिहान मात्रै म लेखिरहेको थिएँ, 25वटा के अरे शिक्षाका सारथीहरू भनेर भन्छ, राम्रो गर्ने विद्यालयका सारथीहरूको हामी ऊ बनाइरहेछौँ, लिस्ट बनाइरहेछौँ। त्यो लिस्टबाट के जनाउँछ भने राम्रो गर्ने शिक्षक थुप्रै छन्, तिनलाई चाहिँ सङ्कलन गर्ने किसिमको डिजाइन गरौँ। मलाई लाग्छ त्यो बाटोमा हामी लागिरहेछौँ। शिक्षा मन्त्रीज्यूसँग पनि मैले भनिरहेको छु, पोर्टल बनाएर राम्रो गर्नेको अगाडि ल्याइदिउँ र त्यस भन्ने चाहिँ चिन्तन भइरहेछ। पढ्न नपाएका विद्यार्थीलाई के गर्ने, असाध्यै राम्रो कुरो ल्याउनु भएको छ। त्यसो भन्ने बित्तिकै अब अनलाइनबाट पढ्ने, अफलाइनमा पढ्ने वा महिनामा 2-3 मात्रै क्लास आउने अथवा चाहिँ नि म कुनै महिना मात्रै आउन सक्छु भन्ने विद्यार्थीलाई के गर्ने त्यो बारेमा कुरा गरौँ भनेर केही दिन अगाडि मात्रै भिसी साहबसँग, अहिले त्रिभुवन विश्वविद्यालयको भिसी साहब, रजिस्ट्रार, रेक्टर तिनटै साहबहरूसँग मैले कुराकानी गरेँ हुँ। तर प्रश्न के आउँदो रहेछ भने त्यति भन्न त राष्ट्रिय गान गाउँदा राष्ट्रगामी के अरे अग्रगामी राष्ट्र हाम्रो भन्न सोधारिन्छौँ, तर काम गर्न चाहिँ परसोगामी बुद्धि नै रहेछ। त्यसले गर्दाखेरि अप्ठ्यारो भएको छ। अग्रगामी चिन्तन गर्न सकिन्छ, म सहमत छु। बहुभाषी विद्यार्थीको निम्ति साह्रै राम्रो कुराकानी ल्याउनु भएको छ। हिजो मात्रै म बहुभाषी साथीहरू चाहिँ तामाङ घेदुङको साथीहरूसँग म संवादमा थिएँ, यहीँ होटल एभाकाडोमा। त्यहाँ चाहिँ नि दुई तिनवटा कुराहरूमा हामी क्लियर बनिदिनु पर्यो। नम्बर 1, बहुभाषी हुने माध्यम हो कि विषय हो, खोजेको भाषाको विकास हो कि लिपिको विकास हो। चारवटा कुराहरू क्लियर बनिदियो भन्दै हामी बाटोमा जान्छौँ। जस्तो माध्यम हो भनेपछि त्यसको निम्ति केही गर्नु पर्दैन, बच्चाको भाषाबाट नेपाली भाषामा लाने, अङ्ग्रेजी भाषामा लाने, के गरी लाने भनेर भन्ने किसिमको क्वेसन हामी ल्याउन सक्छौँ। त्यसको निम्ति हजुरहरूले रहर गर्नुहुन्छ भने के अरे mininepal.org मा हेर्नुभयो हुन्छ। त्यो mininepal.org बनाउने बदमास मध्येको मै हो। अब त्यो बदमासले बनाएको के हो भन्दाखेरि नेपालमा सजिलै सकिन्छ है, त्यसको निम्ति पाठ्यपुस्तक चाहिँदैन, पाठ्यक्रम चाहिँदैन। हिजै मात्रै शिक्षकहरूलाई भने यो तपाईँको काम हो, तपाईँले गर्नुहुन्छ। किनभने बच्चालाई सोध्नुहोस्, तपाईँ थारू भाषाको, त्यसो भए थारूमा के भन्छन् यो चिजलाई, नेवारीमा के भन्छन्, तामाङमा के भन्छन्, यति गर्ने बित्तिकै
थोरै संक्षिप्त, हामी समय पनि अलिकति उत्तरार्धमा आएको भएर
सकिहाल्यो। अब एउटा बाँकी छ, एउटा दुईवटा बाँकी छ। त्यसो भनेपछि मैले चाहिँ के भने भने त्यो बाटो हामीसँग छ। त्यसैले बहुभाषी बन्ने हो भने मैले चाहिँ यहाँहरूलाई उत्तर भने mininepal.org कोमा हेर्नुभयो भने साना बच्चाहरू आफै बहुभाषी भएको उदाहरण छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
अर्को किन अङ्ग्रेजी भनेर भन्नुभयो भने यही उसलाई के भन्छ पार्टी प्यालेसको साउजीलाई सोध्नुहोस्, अङ्ग्रेजीमा लेखाएको छ पछाडिपट्टि, हेर्नुभयो साइनबोर्ड हेर्नुहोस् त के रहेछ हेर्नुहोस् त। अङ्ग्रेजी यति आक्रामक भएर आइरहेछ, नाइ भन्न सक्ने पोजिसनमै छैनौँ। त्यसैले गर्दाखेरि त्यसलाई के नबुझौँ भने अङ्ग्रेजी किन चाइनामा चाहिएन, फलानामा चाहिएन होइन नि, चाइनाको र हाम्रो बनोट फरक छ, त्यसैले त्यो पनि सोचौँ भनेर भन्ने मैले अनुरोध गरेँ। शुल्क लिने नलिने अघि नै उत्तर भनिसकेँ। निजी पाठ्यपुस्तक के गर्ने, अब एउटा तरिका रहेछ। निजी पाठ्यपुस्तक भएको ठाउँमा मैले चाहिँ नि के सुझाव गरिरहेको छु, म बुद्धको देशको भावनाले मध्यमार्गी बाटो धेरै हेर्छु, त्यो के बुझ्छु भनेर भन्दाखेरि नि त्यो निजी विद्यालयका किताबहरू सरकारी विद्यालयको पुस्तकालयमा राखिदिउँ नि त। त्यसो भएदेखि ती किताब राखिदिने बित्तिकै त्यो लडाइँ लड्नुपर्ने विषयवस्तु हुँदैन, त्यो सजिलै हाम्रो केटाकेटीहरूले पनि पढ्न पाउँछन्। म सरकारी स्कुलकै वकालतकर्ता हो फेरि बाई the way. अर्को चाहिँ नि आशा जगाउने र सम्भावना देखाउने कामधन्दामा हामी असाध्यै लाग्नुपर्छ। हाम्रो युवाहरूको आक्रोश देख्दा मैले के लाग्छ भन्दाखेरि नेताहरूलाई गाली गर्छु, तपाईँ पनि नेता हो, नेता भन्न लायक हुनुहुन्छ भनेर चाहिँ झम्टिन्छु उहाँहरूलाई, किनभने खालि प्रतिक्रियात्मक ढङ्ग मात्रै लगियो के। त्यसो भए चाहिँ त्यसको कारण छ। कारण के हो भने काङ्ग्रेसले पनि त्यही जाने राणा विरोधी, एमाले त्यही जाने काङ्ग्रेस विरोधी, पछि माओवादीले जानेको काङ्ग्रेस विरोधी, वा चाहिँ दुईवटा भएपछि फेरि एकअर्काको विरोधी, मधेसवादीले जानेको पहाड विरोधी। हाम्रा टोटल यो विरोधीको अन्डरस्ट्यान्डिङले हामी प्रतिक्रियात्मक भयौँ। बरु उल्टो फर्काउँ न त, मधेसमा के सम्भावना छ, मधेसका पोखरीबाट सम्भावना के हो, पहाडमा के सम्भावना छ, त्यहाँ बोट बिरुवाबाट सम्भावना के हो, पहाडबाट सम्भावना के हो, हिमालमा के सम्भावना छ, यो सम्भावनाको बारेमा संवाद गरौँ। मलाई लाग्छ हजुरहरूले राम्रो कुराकानी ल्याउनु भएको छ। त्यसपछि गएर चाहिँ अर्को जब एबिलिटी, त्यो अर्को कुराकानी भन्नुभएको छ, बडो राम्रो छ। हजुरहरूलाई थाहा छ प्रति वर्ष 5 लाख केटाकेटीहरू बजारमा आउँछन्, बजार मार्केट जब खोज्नलाई। सरकारको क्षमता भनेको 1 लाख हो, एनजिओ आइएनजिओको क्षमता भनेको 1 लाख हो, आफै रोजगारी लिने भनेको 1 लाख हो, 3 लाख भए बाँकी 2 लाख सरप्लस हो। त्यो सरप्लसलाई लाने कहाँ भनेर भन्ने बारेमा हामीसँग अर्को उपाय छैन। त्यो उपाय के हो भन्दा सेल्फ इम्प्लोइमेन्ट हो। सेल्फ इम्प्लोइमेन्टमा हामी प्रमोट गर्न सक्ने किसिमको पोजिसनमा छैनौँ। हामी चाहिँ के अवस्थामा भयौँ भन्दा त्यहीँनिर अब युवाहरूले इन्टरप्रेनरसिपको चिन्तन क्याम्पस क्याम्पसमा, स्कुल स्कुलमा यो ढङ्गले अगाडि बढायौँ भने त्यसबाट सम्भावना छ। र फाइनल्ली आफ्नै आफू जस्तै कहाँ पढाउनु भयो, आफू के गर्नुभयो भनेर सोध्नु भएको छ। एकदमै पर्सनल कुराकानी सोध्नुभयो। म आफू सरकारी स्कुलमै पढेँ, मेरा छोराछोरी दुइटै ल्याब स्कुलमा काठमाडौँमा पढे, सरकारी स्कुल नै हो। त्यसैले गर्दाखेरि म ढुक्कसँग भन्छु र म वकालत गर्ने पनि सरकारी स्कुल नसुध्रियो भने गरिबका केटाकेटीले पढ्न पाउन्नन्, निजी विद्यालयले न्याय गर्दैन, धनीलाई सेवा गर्छ, गरिबलाई न्याय गर्दैन भन्नेमा म ढुक्क छु। यति भन्दै अवसरको निम्ति पुनः आभार व्यक्त गर्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अरू वक्ताहरूले संक्षिप्तमा राखिदिनु भयो भने, किनभने यसपछिको अर्को सत्रलाई हामीले असर पुर्याउन सक्छौँ, त्यस पनि त्यो विषयमा ख्याल राख्दै।
धन्यवाद। सर्कुलर रिजनिङ फेलासी नहोस् भन्नेमा म चाहिँ सचेत छु। भेरी स्ट्रेट फरवर्ड म चाहिँ जवाब दिने कोसिस गर्छु। पहिलो कुरा, रुचि थाहा छैन विद्यार्थीको भन्ने सवाल उठेको थियो। अहिले बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले रुचि र खुबीको टेस्ट चाहिँ गर्ने चाहिँ सिस्टम डेभलप गरेको छ, लागू गर्दैछ, टिचरहरूलाई चाहिँ ट्रेनिङ दिइरहेछ। यसलाई हामी प्रदेशभरि प्रत्येक विद्यालयमा लाने गरी हामी काम गरिराखेका चाहिँ छौँ, जसले गर्दा रुचि पनि थाहा होस्, खुबी पनि थाहा होस्, भोलि बिहान चाहिँ म जाने बाटो कहाँ हो भन्ने कुरा थाहा होस्। दोस्रो कुरा, अरू देशको नीति किन लागू भएन? एउटै देशको संसारभरि कहीँ पनि एउटै नीति लागू हुँदैन। यो चाहिँ स्वाभाविक हो, प्रत्येक देशको सन्दर्भ फरक हुन्छ, क्षमता फरक हुन्छ। तर अघि विद्यानाथ सरले भन्नुभयो जस्तो नियत ठिक हुने बित्तिकै नीति चाहिँ ले मात्रै केही पनि समस्या पार्ने होइन। हामी चाहिँ नियत करेक्सन गर्ने कुरा कसैले घोक्र्याएर चाहिँ नहुने रहेछ। यो प्रत्येक मान्छेले आफूले जबसम्म उत्तरदायित्व फिल गर्दैन तबसम्म हुँदैन। तेस्रो कुरा, यो मैले चाहिँ केही विषयहरू सल्भ गर्न चाहिँ सक्छु, पढाउन सक्दिनँ, बडो रोचक कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि अघिसम्म म्याडमले पनि भन्नुभयो जापानको चाहिँ किन प्राइमरी टिचरले बढी के अरे तलब पाउँछ, किन नेपालकोले पाउँदैन भन्दाखेरि त्यहाँ ठ्याक्कै योग्यताको कुरा हुँदो रहेछ। प्रत्येक 5 वर्षमा उसले फेरि जाँच दिनुपर्छ whether I am eligible for the primary teacher or not भनेर। मेरो चाहिँ एकजना के अरे चिनिया राजदूतावासको चाहिँ डिप्लोमेटिक परिवारको सदस्यले भन्दै हुनुहुन्थ्यो पोहोर साल, म चाहिँ मेडिकल डाक्टर हो, तर म नेपालमा आएर बसेको 4 वर्ष भयो, अब मैले फेरि गएर पुरै परीक्षा बसेर मात्रै मेरो लाइसेन्स रिन्यू हुन्छ। त्यस्तो खालको चाहिँ सिस्टम जसले गर्दाखेरि psychometric test, adaptive test, aptitude test, सबै खालको टेस्ट गरेर फेरि चाहिँ त्यसका लागि योग्य छ कि छैन, पछिल्लो ज्ञान, पछिल्लो प्रविधि, पछिल्लो तौर तरिकासित त्यो भएन भनेदेखि चाहिँ उसको खुस्किँदो रहेछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो लागू नहुँदासम्म, त्यस्तो खालको टेस्टबाट चाहिँ हामी अगाडि नबढ्दासम्म योग्यतामा आधारित पेमेन्ट सिस्टम हुँदैन। चौथो कुरा, स्थानीयले बनाएको पाठ्यक्रमको गुणस्तरको कुरा छ, very important, very valid question. हामीले त्यसले गर्दाखेरि यो वर्ष नै हामीले शिक्षा नीतिमा भन्यौँ, त्यसको चाहिँ परीक्षण गरिनुपर्छ, जथाभावी बने भन्ने कुरा हामीले रियलाइज गरेका छौँ। यो सम्बोधन गर्ने क्रममै चाहिँ हामी छौँ। पाँचौँ कुरा, यो इन्जिनियर डाक्टरले चाहिँ पढाएको लगानीको कुरा वास्तवमा मैले आफैले यो प्रश्न उठाइरहेको छु र अब चाहिँ प्रदेश सरकारले दिने छात्रवृत्ति डाक्टर इन्जिनियर मात्रै होइन, समाजको लागि चाहिने जुन जुन क्षेत्रमा चाहिँ सिप छ दिने भने सबैलाई दिने, होइन भनेदेखि चाहिँ जसका चाहिँ छोराछोरीले डाक्टर इन्जिनियर पढ्ने खालको के अरे अभिभावकले चाहिँ त्यस्तो छोराछोरीलाई वातावरण दिएका छन् तिनैले मात्रै अवसर पाउनु हुँदैन भनेर हामी यो छात्रवृत्तिको पोलिसीमा चाहिँ चेन्ज गर्दै चाहिँ छौँ। शिक्षकको अनुशासन हुनुपर्छ कि पर्दैन, यो त शिक्षक भनेको यद्यदा चरति श्रेष्ठ तत्त्वदेवेतरो जनाशयत परमाणुम कृते लोकस्तद अनुवर्तते भन्छ गीतामा। जसले आफैले आफैलाई चाहिँ उदाहरणको रूपमा दिएर एउटा मानकको रूपमा स्थापित गर्न सक्दैन, त्यो गुरु हुनै सक्दैन। अर्को कुरा चाहिँ शिक्षा विधेयकको मैले कुरा गरिनँ, सरले धेरै कुराहरू चाहिँ भनिसक्नुभयो। बिदाको दिनमा यहाँ आएको भन्ने कुरा गर्नुभयो हाम्रो राम साहबको पत्रकार साथीले। जस्ट गुगल एबाउट माइसेल्फ, मेरो लागि चाहिँ not a single day holidays. निजीमा कहाँ पढाउनुहुन्छ भन्ने चाहिँ सवाल छ। अर्को मेरो सिद्धान्त बडो सरल छ। मैले मेरा छोराछोरीलाई मेरो घरको सबभन्दा नजिक पढ्दाखेरि ट्रान्सफर भएर जहाँसुकै जाँदाखेरि पनि सबभन्दा नजिक सरकारी भए सरकारीमा, प्राइभेट भए प्राइभेट स्कुलमा पढाएँ मैले, भेरी स्ट्रेट फरवर्ड। तर मैले चाहिँ मेरो एउटा सरल सिद्धान्त हो, घरको सबभन्दा नजिक, बस्नेको सबभन्दा नजिक जुन स्कुल छ त्यसमा पठाइयो। अब अभिभावक शुल्कको कुरा यो एकदमै वाहियात कुरा हो। अभिभावक शुल्क भनेर चाहिँ लिनै पाइँदैन। अब यसमा चाहिँ बरु के हुने रहेछ भन्दाखेरि यो पाठ्यक्रम हाम्रो चाहिँ नेपालको सरकारले कामै नलाग्ने बनाएको भनेर भन्नु होला, भन्नुभयो प्रश्न पनि। यो पाठ्यक्रमको कुरा बेकार हो। जापानमा मैले मास्टर्स पढ्दाखेरि अन्डर ग्रेजुएटको कोर्स पढाएर हामीले चाहिँ मास्टर्स डिग्रीको सर्टिफिकेट लियौँ, त्यसले पिएचडीको लागि एलिजिबल बनायो। टियुमा पढेको बेला के अरे अमेरिकाको कोर्स हो, एकदमै के भन्छ स्ट्यान्डर्ड युनिभर्सिटीको कोर्स ठ्याक्कै कपी गरेर चाहिँ टियुमा ल्याएको छ। त्यो पढेर मैले सकाउँ थालेँ, एकदमै 30 सेकेन्डमा म सकाउँछु।
थोरै थोरै संक्षिप्तमा समय सकियो भनेर मलाई जनाउ आएको आइछ।
त्यो पढेको चाहिँ कोर्सबाट पास गरेर फर्स्ट डिभिजनमा ल्याए पनि म पिएचडीको लागि एलिजिबल भइनँ। त्यसले गर्दाखेरि कुन कोर्स भन्ने कुरा चाहिँ होइन। लाइसेन्स चाहिँ दियो भन्ने कुरा चाहिँ छ। यो लाइसेन्स पछि परामर्शलाई लाइसेन्स दिएको होइन, वर्षौँदेखि चाहिँ पेन्डिङ भएका केसलाई यस अर नो भन्ने कुरा चाहिँ सरकार गैर जिम्मेवार हुन मिल्दैन भनेर हामीले चाहिँ एक एकवटा किताबमा उभाएको हो। र लास्टमा चाहिँ यो प्राविधिक नर्सिङ पढ्न नपाएको एकदमै महत्त्वपूर्ण विषय छ। अस्ति हाम्रो मुख्यमन्त्रीज्यूले पनि यो प्रत्येकले जसले प्राविधिक शिक्षा पढ्न इच्छा राख्दछ त्यो खालको चाहिँ क्षमता चाहिँ छ, उसले पढ्न पाउनुपर्छ भनेर प्रदेशको विश्वविद्यालयको परिकल्पना गर्दै गर्दाखेरि पनि हामी यो कुरामा चाहिँ ध्यान दिएका चाहिँ छौँ। र अन्तिममा सबै यो कसले जवाफ दिने हो भनेर चाहिँ भन्नु होला। जवाफ चाहिँ मैले मेरो ठाउँमा मैले दिने हो, सरले ठाउँमा सरले दिने हो, तपाईँहरूको आफ्नो जिम्मेवारीको ठाउँमा आफैले दिने हो। मलाई के कुरामा विश्वास छ भन्दा आफै तिमी उज्यालो हौ, नपर्ख दीपको प्रभा लमक्क लमक्क काँधमा बोकेर देशको ध्वजा। हामी सबैले आफ्नो जिम्मेवारी वहन गर्नु। धन्यवाद।
हस्, धन्यवाद। एउटा प्रश्न सम्भवतः मीनाक्षीजीलाई पनि थियो, तपाईँले नोट गर्नुभएको छ। छोटकरीमा, जति छोटकरीमा त्यति राम्रो।
प्रश्नभन्दा पनि सुझाव थियो, रुचि छैन नभनिदिनु होला भन्ने। एकदमै धन्यवाद। तर सुरुदेखि नै त्यसमा आउनुपर्छ, मेन्टरिङ हुनुपर्छ भन्ने हिसाबले हो। एउटा मात्रै कुरा थपेर म गर्छु, मलाई प्रश्न आएको छैन, तर धेरै कुराहरू एन्सर आइसकेको छ। अबको रोजगारीको बाटो भन्यो भने चाहिँ ग्लोबल्ली नै हेर्नुभयो भने केयर इकोनोमी चाहिँ एकदमै ठुलो रोजगारी हो। झन्डै झन्डै 250 मिलियन अब केयर वर्करहरू, त्यो भित्र चाहिँ हस्पिटालिटी, हस्पिटल, नर्सिङ र चाइल्ड केयर एजुकेसनको चाहिँ एकदमै ठुलो स्कोप छ। तपाईँहरू child care education, early childhood development होइन केमा आउनुभयो भने ग्लोबल्ली नै उसको छ। हाम्रो नेपालमा पनि सम्म पोलिसी मेकरलाई, यो एजुकेसन पोलिसीको एडभोकेट सरहरू जस्तो इन्फ्लुएन्सरलाई, मिडियालाई, यहाँ आउनुहुने युवाहरूलाई यो चाइल्ड केयर जो चाहिँ फाउन्डेसन हो लाइफको, भोलिको इकोनोमीको कस्तो देश बनाउने भन्ने कुरा संसारभरि नै त्यसमा लगानी गर्छ भने यो इकोनोमीमा आउन, रोजगारीको अवस्था सिर्जना गर्न र रोजगार बन्नलाई आह्वान गर्छु। धन्यवाद।
हस्, धन्यवाद। यो सँगसँगै म चारैजना वक्ताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यम सर केही थप्न चाहनुहुन्छ? 30 सेकेन्ड सम्भवतः।
धन्यवाद। मेरो कुरा चाहिँ के छ भने हामीले भर्खरै एउटा स्टडी गरेका थियौँ, हाम्रो क्याम्पसबाट छोडेर जाने विद्यार्थीहरू कहाँ छ र के गर्दैछन् भनेर, र उनीहरूको भ्यू मागेको थिएँ किन छोड्दो रहेछ भनेर। र सटिकली म के भन्छु भने पैसा नभएर पढ्न नपाएर भन्दा पनि अहिलेको ब्याचलर पढ्नेहरूको चाहिँ मेन्टालिटीमा के देखियो भने म पढ्दैछु भनेदेखि पढ्ने फी त मैले घरबाट मागुला, तर बाँकी खर्चहरू कसरी चलाउने त हैन? चिया खान जाउँ, साथीभाइसँग जाउँ, हप्तामा यसो साथी साथी मिलेर कतै बसौँ, गफ गरौँ भन्दा पनि महिनाको 15-20 हजार खर्च हुन्छ। म आफै कमाएर गर्न चाहन्छु, तर त्यो कुराको अवसर चाहिँ हाम्रो युनिभर्सिटीमा कलेजहरूमा त्यो अवसर छैन भन्ने चाहिँ मूल कुरा छ। र मेरो अब टार्गेट भने चाहिँ मैले चाहिँ युवाहरूलाई साथीहरूलाई के भन्छु, त्यो अवसर सिर्जना यहाँ गर्नु पर्यो, त्यसका लागि सबैले काम गर्नु पर्यो भन्ने कुरा छ।
हस्, धन्यवाद।
यति छ मेरो।
हामी समयभन्दा पछाडि चलिरहेका छौँ। म चारैजना वक्ताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। डाक्टर भीष्म कुमार भुसाल, डाक्टर मीनाक्षी दाहाल, डाक्टर विद्यानाथ कोइराला, सँगसँगै डाक्टर याम सिलवाल। शिक्षा भने यस्तो बृहत विषय हो, यो 1 घन्टा 1.5 घन्टा वर्षौँदेखि हामीले बहस छलफल गर्दा हामी आजको यो अवस्थामा छौँ भने यो 1.5 घन्टाको समयमा सम्भवतः शिक्षाका धेरै आयामहरू हामीले छुन सक्दैनौँ। समयलाई मध्यनजर गर्दै थोरै भए पनि हामीले न्याय गर्न सक्यौँ कि भन्ने मेरो अपेक्षा छ। यहाँहरू सबैजनालाई तपाईँहरूको अनडिभाइडेड अटेन्सनका लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तिममा एउटा के भन्न चाहन्छु भने प्रश्न गर्न चाहिँ नछाड्नु होला। प्रश्न नगर्ने समाजलाई गुनासो गर्ने छुट पनि हुँदैन र प्रश्न प्रश्न मात्रै हुँदैन, प्रश्न धेरै पटक समाधानको अस्त्र पनि बन्न सक्छ। र राणाकालमा मानिसहरूले राणा शासकहरूलाई प्रश्न नगरेको भए, पञ्चायतकालमा पञ्चायती शासकलाई प्रश्न नगरेको भए आज हामी यो व्यवस्थामा हुँदैन थियौँ। प्रश्न गर्ने जमात उत्पादन गर्न सक्नु, प्रश्न गर्ने समुदाय उत्पादन गर्न सक्नु भनेको लोकतन्त्रलाई बलियो बनाउनु हो, हाम्रा विश्वासहरूलाई, हाम्रा मूल्य मान्यतालाई बलियो बनाउनु हो। त्यस कारणले गर्दा प्रश्न गर्न नछाडौँ, प्रश्नबाट नै समाधानहरू निस्किन्छ। हामीले विभिन्न निरङ्कुश व्यवस्थाहरूलाई प्रश्न गरेर नै आजको हामी यो लोकतन्त्रलाई बलियो बनाउने स्थानमा आइपुगेका छौँ। यसलाई नै हामीले बलियो बनाउने हो। प्रश्न गर्दा गर्दै कुनै न कुनै दिन हामीले पक्कै पनि समाधान भेट्नेछौँ। यो अवसरका लागि बागमती प्रदेश युवा सम्मेलनलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। बागमती प्रदेशका सम्पूर्ण जुझारु नेतृत्वकर्ताहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै सम्मेलनको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनालाई समय, साथ र ऊर्जाका लागि thank you so much.
धन्यवाद समाजी। हामी यसै क्रममा हामी मायाको चिनो वितरण कार्यक्रममा रहेका छौँ। हामीसँग शिक्षाविद, त्यसै गरी सामाजिक विकास मन्त्रालयका सचिवज्यू, त्यसै गरी मीनाक्षी दाहाल, डाक्टर मीनाक्षी दाहाल हुनुहुन्छ। उहाँलाई मायाको चिनो वितरण गरिदिनु हुन म यस परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन म डाक्टर भीष्म कुमार भुसाल, सचिव सामाजिक विकास मन्त्रालय, बागमती प्रदेश, युवालाई सक्षम, जिम्मेवार, ज्ञान र सिपयुक्त बनाई मुलुकको विकासको नेतृत्वमा स्थापित गर्न प्रेरित गर्ने उद्देश्यले आयोजना गरिएको बागमती प्रदेश युवा सम्मेलन 2081मा तपाईँले आफ्नो ज्ञान, सिप, अनुभवमा आधारित भई सम्मेलनमा सहभागी युवालाई प्रेरित गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनमा पनि साथ, सहयोग र सहकार्यको अपेक्षा गर्दछौँ। सन्तोष चौलागाई, कार्यकारी उपाध्यक्ष, प्रदेश युवा परिषद बागमती। म प्रदान गरिदिनु हुन कार्यकारी उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन डाक्टर भीष्म कुमार भुसालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी डाक्टर विद्यानाथ कोइराला शिक्षाविदलाई प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन म डाक्टर विद्यानाथ कोइरालालाई अनुरोध गर्दछु। भाषा ऐजन ऐजन छ। त्यसै गरी डाक्टर मीनाक्षी दाहाल काठमाडौँ विश्वविद्यालयलाई प्रदान गरिदिनु हुन र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी मकवानपुर बहुमुखी क्याम्पसका प्रमुख डाक्टर एमबहादुर सिलवालज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमलाई सहजीकरण गरिदिनु हुने सञ्चारकर्मी श्री समा थापाज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, यसपछि सामूहिक तस्बिरका लागि अतिथिज्यूहरूसँग सामूहिक तस्बिरका लागि अनुरोध गर्दछु म। आदरणीय सहभागी साथीहरू, तपाईहरूले अघि समाजीले पनि भनिसक्नु भएको छ, अर्को सत्रमा प्रश्न गर्दा सिधै प्रश्न गरिदिनु होला, व्याख्या नगरिदिनु होला, किनभने अरू धेरै साथीले हात उठाउनु भएको थियो, धेरै साथीले हात उठाउनु भएको थियो, तपाईँले एकैजनाले 4 मिनटसम्म प्रयोग गरिदिनु भयो। त्यसो हुँदाखेरि साथीहरूको सहभागितालाई पनि ध्यान दिनुहोला र प्रश्न सिधा प्रश्न गरिदिनु होला। तपाईँहरूको प्रश्न धेरै प्रश्न, लामो प्रश्न र धेरै एउटै साथी दोहोरिरहँदाखेरि चाहिँ अरू साथीहरूको पालो आएन, अरू साथीहरूलाई पनि पालो दिन हामीले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। आयोजक साथीहरूलाई पनि फोटो सेसनमा, अतिथिज्यूहरूसँग फोटो सेसनमा जम्मा भइदिनु हुन अनुरोध गर्दछु। म पछि जाने। यसपछि हामी 10 मिनट ब्रेक गर्नेछौँ। हामीसँग अर्को सत्रको साथीहरू पनि आइसक्नु भएको छ। तपाईँहरूले बाहिर तपाईँहरूलाई वासरुम जानको लागि समय राखिनेछ। त्यसो हुँदाखेरि बाहिर गइसकेपछि साथीहरू बाहिर नअल्मलिदिनु होला, 10 मिनटसम्म यहाँ भित्र छिरिदिनु होला। हामी समयमै सुरु गरेर समयमै सक्ने कोसिस गर्नेछौँ। 10 मिनट तपाईँहरूलाई रेस्टरुम जानको लागि समय राखिएको छ।